रिस्क लिने बानी चाहिँ बढी रहेछ होइन।
उहुँ, उहुँ, उहुँ।
अनि गोर्खा मुभी बनाउने बेला पनि फर्स्ट डेब्यू फिल्म भनेको छ, चन्दा मागेर फिल्म बनाइराखेको छु होइन।
अँ।
यति थियो कि एकचोटि बाबाले फोन पनि गरेर ओइ त ड्रग्स खान्छस् क्या हो, बाटो बाटो पैसा माग्दै हिँड्छस् भन्छ।
ए ए
भने एन बाबा यो क्राउड फन्डिङ हो कि छुट्टै हो, क्राउड फन्डिङ भनेको त्यो डोनेसन मागेर फिल्म बनाउने हो भनेर एक्सप्लेन गर्नु पर्थ्यो होइन।
अँ। उहुँ,
फिल्म बनाउँदा बनाउँदा मर्ने हो, मेरो आशा त्यही हो, मेरो इच्छा त्यही हो भनौँ न होइन।
हजुर। उम्,
नौलो कथा भन्नु चाहिँ मलाई रमाइलो लाग्छ। आफ्नो अडियन्सलाई माया गर्छौँ भन्छौँ होइन, त्यो अडियन्सलाई माया भन्दा नि अडियन्सलाई चाहिँ नयाँ दिनुपर्छ। रातभरि काट्ने अनि भोलि बिहान गएर चाहिँ टुक्रा टुक्रा चाहिँ डाँडामाथि चढाउने, अनि त्यो काट्ने तोक्दैन भनौँ होइन, त्यो प्रिस्ट मलाई चाहिँ बिचरा उहाँको माया लाग्थ्यो कि बिचरा मान्छे काट्नु होइन, त्यो त मुर्दा होस् स्टिल होइन, हामी त मानव हो।
उहुँ। अँ। काट्नु भनेको होइन, जीवित होस् या त्यो डेड बडी होस् होइन, त्यो हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो कति रक्सी खान्थ्यो उहाँले भन्नुहुन्थ्यो क्या, एउटा मृतकको बडीले डाँडामाथि गएर कति जनावरलाई पेट पचाउँथ्यो होइन, त्यही बाँचेको रिमेन पनि मल भएर त गयो नि त धरतीमा।
उम्,
सो एटलिस्ट डेड भए पनि उहाँ युजफुल भएर डेथ भएको चाहिँ I think it's a good death जस्तो लाग्यो मलाई चाहिँ।
उहुँ, उहुँ।
त्यो जेनेरेसन अलरेडी छ कि, तर त्यो जेनेरेसनहरूलाई चाहिँ हाम्रो मेन स्ट्रिम सिनेमामा यसरी लुकिएर बसेको छ कि उहाँहरू आउने मौका नै पाउनु भएको छैन।
हजुर, हजुर। उहुँ।
मैले फिल्म बनाएपछि मलाई 8देखि 10वटा स्क्रिप्ट राइटरहरूले मेसेज गर्नुभएको छ, सर तपाईँको भिजन मन पऱ्यो, यस्तो मन पऱ्यो, एक्लो मन पऱ्यो, मसँग यस्तो एउटा बोल्ड साइफाई स्क्रिप्ट छ, काम गरौँ न भने मलाई अफर आइसकेको छ कि उहाँबाट।
अह।
ह्यान्ड एन्ड हार्ट है, यो चाहिँ मैले साँचो भनेर भनेको, पर्सनल ग्लोरी भन्दा पनि नेसनल ग्लोरी के। मलाई प्रदीप शाही नाम भन्दा नेपाल नाम भयो नि सबसे प्राउड म हुन्छु, किनभने घर राम्रो भयो भने त्यो घरको मान्छेलाई सबैले रेस्पेक्ट गर्दो रहेछ क्या।
ट्रु।
आफू जति राम्रो भए पनि तर घर नराम्रो छ भने कसैले रेस्पेक्ट नगर्दो रहेछ।
उहुँ। एकदम, एकदम। यहाँलाई स्वागत छ ओपन माइक विथ सपनामा।
धन्यवाद।
3 वर्ष अगाडि हामी 3, 2, 3 वर्ष अगाडि लन्डनमा भेट भएको थियो।
हजुर, मार्गरेट ट्यानन
अनि मैले त्यति बेलै हजुरको बारेमा सुनेको थिएँ अनि सोसियल मिडियाहरूमा, सोसियल साइट्सहरूमा हेरेँ पनि होइन, अनि थाहा भयो you're movie maker भन्ने कुराहरू। त्यसपछि यो सेकेन्ड मिटिङ, अनि त्यसमा पनि फेरि अब आज चाहिँ इन्टरभ्यू भन्न मिल्दैन, यो कुराकानी हो, त्यो खालको हुँदैछ।
अफिसियल वेमा हो, कुराकानी हो, गफसफ।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, आरामै।
कति भयो अरे हजुर नेपाल आउनुभएको?
अलमोस्ट एक महिना भयो, चिसो खाँदैछु।
1 महिना। हजुर, अझ उताभन्दा त होइन, यता होइन?
सुरुमा चाहिँ लागेको थिएन, मैले अझ आउने बित्तिकै भन्थेँ उहाँलाई चाहिँ लाइक या यो के भन्दा नेपाल किन चिसो हुन्छ भनेको।
हजुर।
तर यो लास्ट 2 हप्ता चाहिँ त्यो अलिकति त्यो बिहान बिहान अहिले यो फिल्मको दौड दुवामा बिहान बिहान जानु पऱ्यो नि त, बिहान बिहान चाहिँ चिसो हुँदो रहेछ।
हजुर, हजुर। होइन, यो कस्तो अहिले I don't know, यो ग्लोबल वार्मिङको कारणले पनि होला जस्तो लाग्छ होइन।
ए
दिउँसोमा घाम एकदमै चर्किन्छ, बिहान बेलुका फेरि तपाईँको नराम्रो चिसो छ, डर लाग्ने चिसो छ कि।
चर्को हो, अब त्यही कपडा लगाउँदा बिहान पुग्दैन, दिउँसो फेरि पसिना आउँछ फेरि त्यही कपडामा हुनसक्छ त्यो चाहिँ।
हजुर, हजुर, हो, त्यो भइरहेछ। सो I hope सबै हेल्थ कन्डिसन सबै ठिकठाक छ होला।
हजुर
मुभी मेकर हुनुहुन्छ अनि त्यो पनि धेरै कुराहरू छन् मुभीमा पनि नेपालमा नयाँ नयाँ कन्सेप्टहरू भित्राउने एउटा मेकर हुनुहुन्छ होइन।
हजुर।
त्यो अडियन्सहरूले पनि कति धेरै मान्छेहरूले हेरिसक्नु भएको छ यहाँको इन्टरभ्यूहरू होइन, यहाँको मुभी रिलिज पछि हेर्नु भएको छ। तर अलिकति हामी धेरै मान्छेले नहेरिसकेको हाम्रो साथीभाइ, हाम्रो अडियन्सहरूलाई हजुरको व्यक्तिगत परिचय बाट नेपाल कहाँ हो तपाईँको होइन?
ए ओके, नाम प्रदीप शाही, राइटर डिरेक्टर हो, लेखक निर्देशक। अनि म चाहिँ मेरो घर चाहिँ पोखरा, सो म पोखराको धेरै कुरा गर्छु किनभने बचपनै त्यता हुर्केँ, तर जन्मेको चाहिँ धरानमा हो फेरि।
हजुर। ओ वाउ।
मेरो बाबा चाहिँ ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो, सो त्यो जन्मघर धरान अनि हुर्केको चाहिँ पोखरा।
हजुर।
अनि पोखरामै पढेँ, अनि +2 त काठमाडौँमा गएँ, त्यहाँबाट चाहिँ युके गएको हो। तर ओभरअलमा चाहिँ भन्नुपर्दा थिङ्क म जन्मिने बेलामादेखि आफ्नो +2 नेपालमा गर्ने बेलासम्म चाहिँ नेपाल अहिलेको भन्दा अलिक पछाडि नै थियो। इभन टेक्नोलोजीमा मलाई याद छ, म क्लास 4-5मा होला फर्स्ट टाइम हामीलाई चाहिँ कम्प्युटर क्लास हुन्थ्यो कि, एउटा आधी घन्टाको हुन्थ्यो, तिनवटासँग कम्प्युटर सेयर गर्नु पर्थ्यो होइन, यति विरक्त लाग्थ्यो।
हजुर, हजुर।
अनि मैले सोच्थेँ त्यतिखेर लाइक अहिले पो विदेशमा बस्छु, त्यो बाहिर देखेँ नि त, त्यो 98 यस्तोतिर के 99तिर कस्तो हुँदो रहेछ विदेशमा भनेर। हामी चाहिँ एउटा कम्प्युटर त्यो एमएस डसमा अलिकति त्यो अलिकति लेख्दा खुसी लाग्थ्यो होइन, उता विदेशमा इमेल पठाइसक्दो रहेछ कि उनीहरूले। सो अहिले त्यो बाहिरी नजरबाट हेर्दा चाहिँ कता कता आफूलाई आफ्नो बाल्यकाल देखेर अलिकति माया चाहिँ लाग्छ, कति पछाडिएको हाम्रो त्यो जेनेरेसन कति पछाडिएको रहेछ क्या टेक्नोलोजीको टर्म्समा। तर एट the same time फेरि अब नेपालको कन्टेक्समा हेर्नु पऱ्यो भने भिडियो गेम खेल्न पाइन्थ्यो होइन, अनि त्यो भिडियो गेममा अब त्यो आमाबाबुले खेल्न दिएपछि चोरमा दुगुर्न पाइन्थ्यो, जङ्गलतिर जान पाइन्थ्यो होइन।
हजुर।
सो बिटर स्विट भनौँ न, स्विट किन I think best life भयो हाम्रो चाइल्डहुड चाहिँ, किन बाहिरी र टेक्नोलोजीको चाहिँ सफ्टली इन्ट्रोड्युस भयो टेक्नोलोजीसँग, अनि बाहिर खेल्न पनि रमाइलो भयो। बिटर चाहिँ किनभने विदेशी कम्पेयर बच्चासँग त हामीले धेरै कुरा मिस आउट गरिरहेछ क्या।
हजुर।
अहिले बल्ल चाहिँ एज अ फिल्म बनाउँदा चाहिँ मैले त्यो नोटिस गर्छु आफूसँग।
पहिला त ब्रिटिस आर्मीहरू नेपालमै बस्नुहुन्थ्यो नि, उता उता नै बस्ने, उता घर लाइक तपाईँको प्रपर्टीहरू जोड्ने भन्ने हुन्थेन है, नेपालमै बस्नुहुन्थ्यो नि है?
पहिला मेरो बाबा पनि धेरै सिनियर हुनुहुन्छ, धेरै पहिला 94मा रिटायर हुनुभएको, 93 94मा। अनि त्यतिखेरसम्म चाहिँ कस्तो थियो भने गोर्खाको हाम्रो चाहिँ 6-7वटा रेजिमेन्ट थियो युके सरकारमा, चारवटा त अझ पनि इन्डियामा छ अझै पनि। तर त्यतिखेर चाहिँ अझै पनि यो हाम्रो त्यो ब्रिटिस गोर्खा फोर्सको इक्वल राइट्स थिएन त्यतिखेर।
हजुर।
सो उहाँलाई चाहिँ अब मेरै बाबाको ऱ्याङ्कलाई उहाँ गोर्खा मेजर हुनुहुन्थ्यो भने अब गोरा गोर्खा मेजरको चाहिँ अलमोस्ट 5-10%, 5-10 टाइम्सको फरक हुन्थ्यो क्या स्यालेरीहरू।
हजुर हजुर।
अनि झन् तल तल ऱ्याङ्कको हाम्रो मामाहरू, बुढा बाजेहरू होइन, बोजूहरू, उहाँको स्यालेरी पनि झन् कम कम हुने क्या।
हजुर।
अनि त्यो चाहिँ फेरि त्यो आजको भोलि भएको कुरा नि, त्यो पहिल्यैदेखि भइआएको कुरा।
ए हजुर हजुर।
अनि हाम्रो नेपाल सरकारसँग डिल हुने बेलामा नै उनीहरूले त्यही ट्रिटी गराएको रहेछ। अनि मैले कता कता बुझ्दा चाहिँ के पनि हुँदो रहेछ नि, पहिला पहिला चाहिँ ब्रिटिस सरकार, इन्डिया सरकार र नेपाल सरकार, किन हाम्रो युके सरकार युकेमा इन्डियामा पनि छ नि त हाम्रो गोर्खा रेजिमेन्ट।
हजुर।
अनि उहाँहरू मिलेर चाहिँ उहाँको पेन्सन चाहिँ, उहाँको स्यालेरी चाहिँ नेपालको इकोनोमीको बेसमा दिँदो रहेछ कि, किनभने उहाँ इभेन्चुअली त नेपालमा फर्किने हो नि त उहाँहरू भनेर चाहिँ दिँदो रहेछ। तर इभेन्चुअली चाहिँ कस्तो भयो भने अब त्यही लडाइँमा जानु पर्नु भएको छ उहाँहरू होइन। मेरो दा उता इराक वारमा जानुभएको होइन, अब इराक अफगानिस्तानमा वारमा जानु परेको छ, तर त्यहीँ जाने बेलामा फेरि यो सेम ब्रिटिस आर्मीको युनिफर्म लगाएको छ, तर गोराले धेरै पाएको छ, नेपालले थोरै पाएको छ। त गोली त एउटै हो नि त होइन, गोलीले यो यसलाई चाहिँ थोरै पे गर्छु म, यसलाई थोरै ठोक्छु त भन्दैन उसले।
भन्दैन, डेफिनेटली।
सो त्यही भएर चाहिँ पहिला पहिलाको गोर्खाहरूको चाहिँ सबै नेपालमा आउने हुन्थ्यो, तर इभेन्चुअली उहाँ पछि युकेमा चाहिँ हाम्रो मामाहरूले चाहिँ धेरै प्रोटेस्ट गरेर चाहिँ अहिले चाहिँ इक्वल राइट्स राखिदिनु भएको छ। सो त्यो चाहिँ एकदम कमेन्डेबल, तर अझै पनि I think British सरकारले गर्नुपर्ने धेरै छ यो कुरामा, अनि I think गर्नुहुन्छ होला भन्ने आशा छ।
तपाईँले उता फिल्म नै पढ्या हो?
हजुर, म उता मैले युनिभर्सिटी अफ विन्चेस्टर भन्नेमा फिल्म र मिडिया पढेको।
हजुर।
अनि बाबालाई ढाँटेर पढेको।
ए हजुर।
होइन, नेपाल फिल्म पढ्ने भनेको लागि यसले त जिन्दगी बर्बाद गर्ने भन्ने।
हामी यस्तो जेनेरेसन पनि हौँ कि जुन चाहिँ हाम्रो हाम्रो इच्छा अनुसार जीवन चल्थेन। अहिले त अब धेरै बच्चाहरूको इच्छा हेरिन्छ होइन, हाम्रो जेनेरेसनसम्ममा चाहिँ बाबा आमाले रोजिदिएको करियर गर्नु पर्थ्यो नि होइन, त्यो तपाईँलाई नै लागु भएछ।
हो। मलाई चाहिँ एउटा ठ्याक्क मेरो एउटा वे अफ एक्सप्लेनिङ यो कुरा छ कि, यो कुरा एक्सप्लेन गर्नको लागि चाहिँ हाम्रो बाबाहरू चाहिँ नुनको एकदम सोझो, उहाँ एउटा कम्पनीमा काम गर्नुहुन्छ नि, त्यो कम्पनी र समाज कहिले विरुद्ध जानु हुँदैन होइन। उहाँ त्यसो हामीहरू भनेको चाहिँ बेस्ट अफ यताको नि वर्ल्ड देखेका छौँ, अब हलिउड फिल्म्सबाट बलिउड फिल्म्सबाट बाहिर वर्ल्ड देखेको छौँ, त्यो रमाइलो पनि लागेको छ।
हजुर हजुर। हजुर हजुर।
यता फेरि आमा बाबाले भनेर सुन्नु पनि परेको छ, समाजले के भन्छ सुन्नु परेको पनि छ। सो हामी चाहिँ एउटा खुट्टा यहाँ छ नि, एउटा खुट्टा यता हुन्थ्यो कि, अनि एउटा दुइटै खुट्टा एउटै साइडमा लैजान हामीले आँट नै गर्थेनौँ, किनभने हो बाबाले गाली गर्छ, मम्मीले गाली गर्छ, समाजले के भन्छ भन्ने होइन।
हजुर हजुर।
तर अहिलेको जेन्जी भाइ बहिनीहरूको मलाई एउटा के चाहिँ मनपर्छ भने निर्धक्क साथ के I feel भनिदिनुहुन्छ क्या। हामीलाई त्यति I feel भन्न यति गाह्रो हुन्थ्यो होइन।
त्यो के हो भन्ने थाहा थिएन पहिलो कुरा होइन, मैले के फिल गरिरहेको छु र मेरो पेरेन्ट्सहरूलाई मैले एक्सप्रेस गर्नुपर्छ कि पर्दैन भन्ने कुरा नै थाहा थिएन।
थाहा थिएन।
सकेसम्म त उहाँहरूकै मान्ने थियो नि त।
हो।
जस्तै विवाहको कुरा गरौँ, उहाँहरूकै इच्छामा, बुवा आमाको रोजाइमा इच्छामा विवाह हुन्थ्यो, अनि त्यस्तो थियो त्यो जमाना।
होइन, हामीले यसो सोच्दा त हामी त माया लाग्ने जेनेरेसन हो कि हामी त होइन, किनभने अब हाम्रो बाबाहरूको जेनेरेसनमा किन उहाँले यताको वर्ल्ड खासै देख्नु भएन।
यहाँ। हजुर। हजुर।
सो मैले सोच्थेँ उहाँहरू चाहिँ खासै के इफेक्ट नै परेन नि त, अब त्यो नदेखेको संसारमा त्यो मोह पनि आएन नि त।
हजुर हजुर।
अब आफ्नो चाहिँ यताको संसार देखेको छ, यहाँ लभ परिरहेको छ तर बिहा अर्कोसँग गर्नु परिरहेको छ। अब त्यो त बिचरा त्यो सोच्नु न, अब मेरै कति साथीहरूको होइन बिहा भयो फिमेलहरूको सुरु यङ एजमै के, त्यो बिहा गर्ने बेलामा बिचरा उहाँको पनि कति इच्छा थियो होला, आकाङ्क्षा थियो होला, सँगै पढेको, हामी स्कुलसँगै गरेको होइन, एसएलसी सँगै गरेको, उहाँलाई नि म लाइफमा केही गर्छु, यत्रो पढेको छु भन्ने हुन्थ्यो होला होइन।
हजुर।
तर जब त्यो बिहा गरेपछि कुनै घरको बुहारी बनिसकेपछि त होइन, आफ्नो सपना कता कता त होल्ड गर्नु पर्यो। त्यसमा झन् अब आमा बनिसकेपछि त्यो त झन् होल्ड ब्याक भयो कि उहाँको। सो मलाई चाहिँ हाम्रो जेनेरेसन चाहिँ कता कता माया लाग्दो जेनेरेसन लाग्छ मलाई चाहिँ।
सो त्यहाँ चलचित्र पढ्नुभयो, मिडिया पढ्नुभयो होइन?
हजुर।
त्यसपछि तपाईँको first Legend of Gorkha, Legend of Gorkhas, Gorkhas, या।
1915 Legend of the Gorkhas. हजुर।
यो तिनवटा चलचित्र बनाउँदै गर्दाखेरि बनाउनु भयो नि होइन?
हजुर।
अहिलेसम्म, अहिले एक्लोको चर्चामा हामी आइहाल्छौँ, भर्खरै मात्रै एक्लो भएको छ होइन? तिनवटा चलचित्र निर्माण गरिसक्दाखेरि अहिले फरक चाहिँ के पाउनुभयो? केही वर्षहरू त ग्याप छ नि त होइन, समय वर्ष। यो Legend of Gorkhas maybe like 23 भन्दा अगाडि नै जस्तो लाग्यो मलाई।
2020मा।
हजुर हजुर। त्यो गर्दाखेरि अहिलेसम्म के फरक पाउनुभयो, कतिको परिपक्व हुँदै आउनुभयो?
होइन, आफूमा चाहिँ मलाई कथा भन्ने जोस चाहिँ जहिले पनि हुन्छु। म जहाँ पनि गएर भन्छु, म फिल्म बनाउँदा बनाउँदा मर्ने हो, मेरो आशा त्यही हो, मेरो इच्छा त्यही हो भनौँ न होइन।
हजुर।
मलाई यो कथा भन्ने चाहिँ मेरो एउटा कथा भन्ने मात्र होइन, मलाई नौलो कथा भन्नु चाहिँ मलाई रमाइलो लाग्छ। अनि मैले आफूलाई चाहिँ कलाको चाहिँ म एकदम कदर गर्छु। अनि मैले कलाकोमा यो धर्म चाहिँ के हो भने हामी आफ्नो अडियन्सलाई माया गर्छौँ भन्छौँ होइन, त्यो अडियन्सलाई माया भन्दा नि अडियन्सलाई चाहिँ नयाँ दिनुपर्छ, अडियन्सको भिजनलाई चाहिँ नयाँ टेस्ट चखाउनुपर्छ भन्छु क्या म चाहिँ। पैसा कमाउनु छ भने त म लभ स्टोरी बनाउँदै केही फिल्म बनाउँदै हिँड्थेँ होला होइन, तर मलाई पैसा कमाउनु भन्दा नि मलाई अडियन्सको चाहिँ भिजनलाई चाहिँ इन्फ्लुएन्स गर्नु मन छ होइन। अनि आफूले गोर्खा मुभी बनाएदेखि त्यो पछि अन्तिम संस्कार भन्ने बनाएँ, the last ritual second film, अनि त्यो पछि अहिले यहाँसम्म आउने बेलामा चाहिँ आफू ग्रो भएको देख्छु, मेरो काममा पनि देखिन्छ होइन। अलिक सानो बजेट अलिक ठुल्ठुलो बजेट गर्दै गएको देखिन्छ।
हजुर हजुर हो।
एट the same time मैले एउटा कुरा आफूलाई सच्याउनै नसकेको कुरा चाहिँ के लाग्यो भने मलाई चाहिँ यो रिस्क लिने बानी चाहिँ बढी रहेछ होइन। अनि डर त लाग्छ रिस्क लिँदा। अब गोर्खा मुभी बनाउने बेला पनि फर्स्ट डेब्यू फिल्म भनेको छ, चन्दा मागेर फिल्म बनाइराखेको छु होइन। यति थियो कि एकचोटि बाबाले फोन पनि गरेर ओइ त ड्रग्स खान्छस् क्या हो, बाटो बाटो पैसा माग्दै हिँड्छस् भन्छ भने, ए बाबा यो क्राउड फन्डिङ हो कि छुट्टै हो, क्राउड फन्डिङ भनेको त्यो डोनेसन मागेर फिल्म बनाउने हो भनेर एक्सप्लेन गर्नु परेको थियो होइन।
ए
अनि त्यसपछि त्यो अन्तिम संस्कार गरेँ सेकेन्ड फिल्ममा, त्यसमा चाहिँ फेरि the last ritual भनेर हामी उता मुस्ताङमा चाहिँ यो हामी स्काई बरियल भन्छौँ नि त, मान्छे मरेपछि उता काटेर होइन गिद्धलाई खुवाउने त्यो कल्चर, त्यसलाई सानो एउटा मर्डर मिस्ट्रीमा चाहिँ एक्सपोज गर्न खोजेँ।
हो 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 हो।
एक्सपोज भन्नाले एउटा एक्सपोजर दिन खोजेँ होइन आफ्नो सक्दो क्षमतामा। अनि अहिले एक्लोमा चाहिँ यो साइफाई, डिस्टोपियन साइफाई जनर लिएर आउने बेलामा चाहिँ अलिकति हामी पनि यो पपुलर कल्चर भन्छ नि, हामीले यो गेम अफ थ्रोन्स भन्छ, ड्युन भन्छौँ, स्टार वार्स भन्छ, त्यो सबै कुरामा हामी नेपालमा पनि सानो कदम राखौँ न हो।
हजुर।
मैले आएर बेस्टै फिल्म बनाएँ भनेर भन्दिनँ, कमी कमजोरी छ, तर राम्रो पक्ष पनि धेरै छ, किन अडियन्सले मलाई धेरै माया पनि गर्नुभएको छ। तर म चाहिँ त्यसमा केही विश्वास राख्छु भने एज अ फिल्म मेकर मेरो काम भनेको चाहिँ मैले अडियन्सलाई नयाँ दिनुपर्छ, मेरो धर्म त्यो हो, अडियन्सलाई नयाँ चखाउनुपर्छ। हो, कहिले मिठो लाग्दैन, कहिले नुन बढी होला, कहिले चिनी बढी होला, कहिले खुर्सानी बढी होला, तर मेरो धर्म भनेको उहाँलाई नयाँ दिनुपर्छ। किनभने मैले जति उहाँलाई नयाँ दिन सक्नुभयो त्यति नै हाम्रो अडियन्सहरू अझै पनि के योभन्दा राम्रो काम हामीबाट अपेक्षा राख्नुहुन्छ, अनि त्यो नै हाम्रो च्यालेन्ज हो भन्छु म चाहिँ।
हजुर, जस्तो तपाईँले क्राउड फन्डिङ भनिरहँदाखेरि त्यो के हो क्राउड फन्डिङ? नर्मली भन्दा त बुझिहालिन्छ, तर हाम्रो एकदमै त्यो साधारण धरातलबाट चलचित्र हेर्ने साथीभाइहरूको लागि नेपालमा त्यो सम्भव छ कि छैन क्राउड फन्डिङ, र क्राउड फन्डिङ चाहिँ कस्तो हो, युकेमा कस्तो थियो त्यो भनिदिनुहोस् न।
हजुर। सो क्राउड फन्डिङ भनेको चाहिँ सिम्पल भन्दा चन्दा मागेर बनाएको फिल्म। सो थोरै रकममा एउटा आफूले अनलाइनमा गएर उता इन्डिगोगो भन्ने वेबसाइटहरू हुन्छ होइन, थुप्रै वेबसाइटहरू छ, किक स्टार्टर के के भन्ने, त्यहाँ जाने, आफ्नो एउटा भिडियो बनाउने, भिडियो बनाएर आफ्नो आइडिया भन्ने, अनि त्यो आइडियाले चाहिँ कतिजना मान्छेलाई छुन्छ उसको मन, अनि उहाँले चाहिँ मन खोलेर डोनेट गरिदिने।
हजुर।
अब त्यो डोनेट गरिदिएको वापस चाहिँ अब हामीले चाहिँ फ्री डिभिडी दिन्थ्यौँ, फ्री टी सर्ट दिन्थ्यौँ, त्यस्तो गर्थ्यौँ होइन।
ए हजुर हजुर।
तर यही कुरालाई फेरि कमर्सियल वेमा पनि लैजान पाइन्छ, किन त्यहाँ चाहिँ मच ठुलो पैसाको पनि गर्न सकिन्छ क्या। अब हामी नेपाली फिल्मको लागि नेपाली अडियन्सहरूले भन्नु भने जसले चाहिँ अलिकति क्राउड फन्डिङ अलिकति नबुझ्ने अडियन्सहरू हुन्छ, सिम्पल वेमा भन्दा चन्दा मागेर फिल्म बनाएको बुझ्दा हुन्छ।
हजुर। ए हजुर हजुर हजुर।
तर फरक के हो भने चन्दा माग्दा चाहिँ एउटा हामी अलिकति एउटा सामाजिक कार्यमा गर्छौँ भने यो क्राउड फन्डिङमा चाहिँ मैले क्राउड फन्डिङ गोर्खा मुभी चाहिँ सामाजिक उसमा गरेको हो, सोसल कजको लागि। तर हजुरले त्यसमा कमर्सियल वेमा पनि जान मिल्छ क्या।
हजुर, हजुर।
यो खतरा आइडिया छ, मलाई प्रड्युसर चाहिएको छ, इन्भेस्ट गर्नुहुन्छ भनेर राम्रो आइडिया गरेछ, तपाईँले 2-3 मिनटको पिच पनि बनाउनु भएको छ, तपाईँसँग क्यामेरा छ, तपाईँलाई खिच्न आउँछ, तपाईँसँग आइडिया छ, त्यो आइडिया देखाएर ल मलाई चाहिँ अब यति करोड चाहियो फिल्म बनाउनु, सपोर्ट गर्नुहुन्छ भन्यो भने के त कुनै यहाँ धनाढ्य मान्छेले होइन त्यो देखेर चाहिँ हो यो फिल्म चाहिँ नेपालमा चाहिँ चल्छ, वर्ल्ड वाइडै खान्छ भनेर इन्भेस्ट गर्न सक्नुहुन्छ नि त। सो पोसिबिलिटी म जहिले पनि छ भन्छु।
हजुर, हजुर।
म त हजुरलाई लिटरली नेपालमा कम्प्युटर थिएन भने पनि म चाहिँ यस्तो अप्टिमिस्टिक मान्छे कि पोसिबिलिटी गर्नुपर्छ, नभए बनाउनुपर्छ भन्ने मान्छे।
बनाउनु पर्छ, हजुर। The last ritual बिचमा सेकेन्ड मुभी थियो हजुरको होइन?
हजुर
त्यो चाहिँ अघि तपाईँले अलिकति कुरा उठाउँदाखेरि त्यो लास मान्छे मरिसकेपछि बितिसकेपछि चाहिँ लास काटेर जङ्गलमा गएर गिद्धलाई खुवाइन्छ भन्ने हामीले रेयरली सुनेको कुरा हो, रेयरली सुनेको कथा हो कि त्यो तपाईँहरूले चलचित्रमा उतार्न त्यो कम्युनिटीहरूले फेभर गर्नुभयो, सजिलो असजिलो के भयो तपाईँहरूलाई?
हजुर हो।
अनि
त्यो चाहिँ यस्तो पनि भयो, मैले आफ्नो सानो रिसर्च पनि गरेको थिएँ
यो शेर्पा कम्युनिटीमा पर्थ्यो होइन कि त्यो एरियाको ठाउँ?
रिजनको। मैले त्यहाँ रिसर्च गर्न जाने बेलामा चाहिँ हाम्रो एउटा गुरुले चाहिँ लामा गुरु, उहाँले चाहिँ अझ पनि हुन्छ भन्नु त भयो, तर मैले आफै एभिडेन्स चाहिँ देखिनँ होइन।
हजुर, हजुर।
तर टिबेटतिर चाहिँ अझै पनि हुन्छ कि त्यो कुरा चाहिँ।
हजुर, हजुर।
अनि त्यो चाहिँ टिबेट नेपालको त्यो बोर्डर रिजनतिर हुँदो रहेछ। तर मैले पनि सुरुमा सुन्दा चाहिँ मलाई चाहिँ कस्तो कठोर होइन, कस्तो यस्तो निर्दयी जस्तो लाग्थ्यो कि मलाई।
हजुर।
तर पछि एउटा डकुमेन्ट्री हेरेको थिएँ, अनि ठ्याक्क नाम त आएन, त्योमा कस्तो मजाले मिठो पोइम भन्नुभएको छ क्या त्यहाँको फिमेल लिडले त्यो डकुमेन्ट्रीमा होइन। अनि त्यो सुनेपछि बल्ल चाहिँ मेरो दिमागमा एउटा मनमा कहाँ एउटा फिलिङ आयो भने चाहिँ मेबी मैले यो चाहिँ एकदम नेगेटिभ वेमा पो हेरेँ कि, मैले चाहिँ कस्तो नि मान्छे काटेको ब्याड होइन सोचेँ, तर यथार्थ एउटा के पनि हुँदो रहेछ नि, त्यो ठाउँमा पहिला सुरु काठ पनि पाइँदैन। सो त्यो भनेपछि अब लास जलाउने कसरी, खनम ढुङ्गा छ, ढुङ्गालाई जस्तो त्यो ढुङ्गालाई खनेर लास पुर्ने कसरी होइन, जलाउन काठ छैन, पुर्न माटो मलिलो छैन, अनि बाहिर त्यत्तिकै राखौँ, कसरी राख्ने लास हो, हामी त मानव हो, हामीले त आफ्नो डिसिजलाई त मृतकलाई त हामीले त लुक आफ्टर त गर्छौँ नि त।
हजुर, हजुर, हजुर।
सो अन्ली वे भनेको काटेर एनिमललाई खाना दिन पायो भने चाहिँ त्यो चाहिँ best way to get rid of the body जस्तो के होइन। सो मेरो लजिकल दिमागले चाहिँ त्यसरी सोच्यो, तर मलाई फिलोसफिकल वेमा मलाई चाहिँ कहाँ मनले छोयो भने उहाँको धर्म हो नि त यो चाहिँ, वैष्णविजम बुद्धिज्म अनि कति बुद्धिज्ममा गर्नुहुँदो रहेछ होइन। उहाँको चाहिँ त्यो धर्ममा चाहिँ कसरी पढाइँदो रहेछ भने आफू बाँचुन्जेलसम्म चाहिँ यो धरतीबाट सबै कुरा लिएर बाँचेर बाँचियो, मर्ने बेलामा सबै कुरा चाहिँ म धरतीलाई दिने। त्यो चाहिँ मलाई यस्तो राम्रो लाग्यो कि त्यो चाहिँ हुन्छ नि, हो नि होइन, बाँच्न हामी सबै त्यो धरती त्यो घाँसलाई किजा पिजा त्यो घाँसको नि अब यदि घाँस बोल्न मिल्ने भए हामीले घाँसमा तिमीलाई आइया त भन्थ्यो होला नि त होइन।
हजुर। वान डेफिनेटली कति काट्छौँ हामी होइन, रुख काट्छौँ।
त्यो रुख काट्छौँ, अब त्यो हिँड्ने बेलामा कति किरा मार्छौँ होइन, त्यत्रो जनावर खान्छौँ हामीले होइन। सो तर त्यो मर्ने बेलामा उसले हामीलाई खाएर उसको पेट बाँच्छ, उसको पेट भर्छ भने चाहिँ त्यति त हामीले गर्नुपर्छ जस्तो लाग्यो कि। अनि म त्यो भाव चाहिँ मैले अब कहीँ पढेको पनि होइन, तर आफूले जति यो स्काई बरियलको कन्सेप्ट एक्सप्लोर गर्दै गएँ नि त, त्यो जाने बेलामा चाहिँ बल्ल चाहिँ मलाई चाहिँ मनमा छोयो कि। अनि यसको चाहिँ एउटा मिठो फिल्म बनाऊँ मर्डर मिस्ट्रीमा होइन, अनि अलिकति एक्सपेरिमेन्टल वेमा गरौँ भनेर चाहिँ ठ्याक्क गरेँ। अनि ट्विस्टमा हाम्रो बिज लामा दाईको क्यारेक्टर हो होइन, जो चाहिँ मृतक हुनुहुन्छ फिल्ममा। अनि यो होल एक्सपिरियन्स चाहिँ मलाई धेरै मनमा छोयो क्या त्यो होल कुरा नै। अनि त्यतिकै त मुस्ताङ मलाई मनपर्ने त्यो ठाउँ, मुस्ताङ त्यो एरिया। अनि त्यो अन्तिम संस्कारपछि त मैले त मेरो मुस्ताङ चाहिँ सेकेन्ड होम भन्छु कि, किनभने एक्लो पनि सबै त्यहीँ सुटिङ गरेको हो, त्यो लास्ट पनि सबै त्यहीँ गरेको हो।
हजुर। ए हजुर, हजुर, हजुर।
अनि कता कता मेरो मनमा चाहिँ त्यो फिलिङ के हुन्छ नि त, मरेपछि आफूले पनि अरूको लागि चाहिँ केही दिनुपर्छ भन्ने चाहिँ मनमा एकदम छोयो लास्ट रिचुअल फिल्मले चाहिँ।
हजुर।
मैले त अहिलेसम्म सुरुमा अझ रिसर्च गर्दै जाँदा मल्टिपल अप्सन्स रहेछ कि त्यसको त। लाइक फर इक्जाम्पल, अब हामीले चाहिँ स्काई बरियल भने स्काई भन्यो नि त, त्यहाँ त चार पाँचवटा एलिमेन्ट पो हुँदो रहेछ। कतिको चाहिँ पानीमा गर्दो रहेछ, कतिको अग्नि भनेर आगोको गर्दो रहेछ, होइन? सो उहाँको त्यो त अझै पनि त्यो त स्काई बरियल त एउटा मात्र पाटो रहेछ कि। सो उहाँ चाहिँ त्यो उहाँको लामालाई चाहिँ अध्ययन गरेर, अब अध्ययन भन्नाले उहाँको रिचुअल गरेर चाहिँ प्रोसेस गर्दो रहेछ।
ओके।
अनि मैले एउटा आमा भेटेको थियो, उहाँ आमाले चाहिँ के भन्नुभएको थियो नि, अलि पहिला पहिला त अहिलेको चाहिँ त्यो मैले रिसेन्टली डकुमेन्ट्री हेरेको चाहिँ डाँडामा होल बडी लिएको थियो। होल बडी लिएर चाहिँ सुरुमा काटिदिनुहुन्छ कि अलिकति बडी, अनि बडी बल्ल चाहिँ त्यो मासु खोलिदिएको के, सो गिद्धहरू आएर चाहिँ खान सजिलो होस् भनेर, नभए त उनीहरूलाई पनि च्यात्न गाह्रो भयो नि त, होइन?
ए ए अँ अँ
त्यो थियो। तर उहाँ आमाले के भन्नु थियो, कतिले चाहिँ पहिल्यै घरमा आएर काट्थ्यो अरे के, रातभरि काट्ने, अनि भोलि बिहान गएर चाहिँ टुक्रा टुक्रा चाहिँ डाँडामाथि चढाउने। अनि त्यो काट्ने तोक्दैन भनौँ होइन, त्यो प्रिस्ट मलाई चाहिँ बिचरा उहाँको माया लाग्थ्यो कि बिचरा धर्म गर्नु पऱ्यो होइन, अब आफ्नो गुरु भनेपछि त गर्नु पऱ्यो नि त, तर मान्छे काट्नु होइन, त्यो त मुर्दा होस् स्टिल होइन, हामी त मानव हो।
हजुर। काट्नु भनेको होइन, जीवित होस् या त्यो डेड बडी होस् होइन, त्यो हजुर।
अनि उहाँले भन्नुहुन्थ्यो कति रक्सी खान्थ्यो उहाँले भन्नुहुन्थ्यो क्या, बिचरा सोच्नु न त्यो ट्रमा है मान्छेलाई, त्यो चाहिँ यहाँ यसो।
ट्रमा।
तर एगेन यो कुरा चाहिँ अब नेगेटिभमा भन्दा एगेन पोजिटिभमा सोच्यो भने एउटा मृतकको बडीले डाँडामाथि गएर कति जनावरलाई पेट पचाउँथ्यो होइन, त्यही बाँचेको रिमेन पनि मल भएर त गयो नि त धरतीमा। सो एटलिस्ट डेड भए पनि उहाँ युजफुल भएर डेथ भएको चाहिँ I think it's a good death जस्तो लाग्यो मलाई चाहिँ। आमा धेरै डिप्रेसिङ टपिकको भयो क्या यहाँ त।
रुँदै थियो अरे फेरि। सरी, मलाई नै हाँस उठ्यो क्या, एकदमै त्यो सिरियस मुद्रामा भनौँ न होइन। तर ठिक छ, हामीलाई कति धेरै मान्छेहरूलाई थाहा छैन नि त होइन, यो जानकारी होस् भनेर पनि हो, किन भन्दा चलचित्र तपाईँले त्यसरी नै बनाउनु भएको छ।
हजुर।
लेजेन्ड अफ गोर्खाजबाट तपाईँको the last रिचुअलबाट एक्लोसम्म आइसक्दाखेरि यी तिनैवटा चलचित्र कमर्सियल हिसाबले गर्नुभयो अथवा अघि भन्न त तपाईँले कुरै मेट्नु भएको छ, तर म के भन्छु भन्दाखेरि केही सिक्नु छ, सिकाउनु छ र नेपालको अडियन्समा चाहिँ केही चेतना दिनु छ, तपाईँको एउटा आइडिया भयो होइन।
ए
त्यसको साथसाथै कमर्सियल्ली पनि त जानुपर्ने होला नि त होइन, कमर्सियल्ली कस्तो थियो?
हजुर, त्यो प्रेसर हो, त्यो प्रेसर चाहिँ छ। गोर्खामा थिएन, किनभने सोसल फिल्म भयो, आफ्नो डेब्यू फिल्म भयो, सानो चन्दामा उठायो भनेको फिल्म कसैले केही आशा गरेको पनि थिएन।
हजुर हजुर हजुर।
त्यो अन्तिम संस्कारमा चाहिँ मेरो पहिलो अफिसियल फिल्म भन्छु त्यो चाहिँ, म चाहिँ जहाँ प्रपर क्रु र कास्ट लिएर काम गरेको होइन। त्यहाँ कमर्सियली त्यस्तो सक्सेसफुल भएन हामी नेपालमा, तर मैले चाहिँ दुइटै फिल्म चाहिँ ओटिटी मार्केटमा चाहिँ अलिकति टार्गेट गरेको छु कि।
हजुर
सो किन मेरो दिमागमा चाहिँ हाम्रो 3 करोड जनताभन्दा 8 बिलियन पपुलेसन चाहिँ हाम्रो पोटेन्सियल अडियन्स हो भन्ने मेरो सोचाइ चाहिँ त्यसरी हेर्छु। किनभने फिल्मको भाषा हुन्छ हुँदैन पनि हुन्छ, किनभने अब कुनै न कुनै भाषामा त फिल्म त संवाद त हुनु पऱ्यो होइन, कुनै कुनै देशबाट आउनु त पऱ्यो।
हजुर। हुनु पर्यो, बुझ्नु पर्यो। हजुर।
तर भाषा हुँदैन किनभने हामीले हिन्दी फिल्म हेर्छौँ, इङ्ग्लिस फिल्म हेर्छौँ, कोरियन फिल्म हेर्छौँ, दुनियाँ देशको फिल्म हेर्छौँ नि त। सबटाइटल भएर पनि हेर्छौँ, कहिले कहिले सबटाइटल नबिना पनि हेरौँ न के छ राम्रो छ भनेर नि हेरिन्छ।
हेर्छौँ, त्यो तपाईँको त्यो क्रियाकलापहरूले पनि कति कुरा मान्छेको त्यो बडी ल्याङ्ग्वेजले पनि बुझ्छ भन्ने हिसाबले पनि।
हो, एक्टरको पर्फर्मेन्स भनेको त्यही त हो नि होइन।
हजुर हजुर हजुर।
सो त्यसले मलाई चाहिँ कमर्सियल चाहिँ हुनुपर्छ होइन। अनि एक्लोमा चाहिँ अहिले आउने बेलामा यो चाहिँ मेरो अलिकति कमर्सियलाइज गरेको थिएँ, तर नेपाली कमर्सियलाइज भन्दा नि मैले उताको लागि कमर्सियलाइज गरेँ जस्तो लाग्छ। नेपालको लागि यो चाहिँ म प्रयोग फिल्म नै भन्छु, एक्सपेरिमेन्टल जनर, अहिलेसम्म science fiction, dystopian science fiction कसैले गराएको थिएन। सो त्यही भएर यो चाहिँ नेपालको लागि चाहिँ प्रयोग फिल्म भन्छु म, तर उताको लागि चाहिँ यो चाहिँ अलिकति कमर्सियल टाइपतिर ढल्केको। अब ठुल्ठुलो बजेटको ड्युनहरू जस्तो गर्न त सकिँदैन, तर त्यो जनर मनपर्ने मान्छेहरूलाई चाहिँ उहाँलाई चाहिँ नेपालमा नि यस्तो फिल्म बन्छ र भनेर चाहिँ एउटा इन्ट्रेस्ट उठाएर चाहिँ हेरिदिनुहुन्छ भन्ने आशा छ मेरो।
जे कुरा पनि पहिलोचोटि कुनै मान्छेले सुरुवात गर्नै पर्छ, त्यो साइन्स फिक्सन मुभी चाहिँ हजुरले नेपालमा सुरुवात गर्नुभयो र बिस्तारै अब हाम्रो नयाँ जेनेरेसनहरूमा चाहिँ यो बारेमा राम्रो इन्फर्मेसन, एउटा पोजिटिभ इन्फर्मेसनहरू फ्लो हुँदै जाला, हामी एकदमै होपफुल हुँदै जाउँ होइन।
हजुर, होइन त्यो फ्लो होला भन्दा पनि त्यो जेनेरेसन अलरेडी छ कि, तर त्यो जेनेरेसनहरूलाई चाहिँ हाम्रो मेन स्ट्रिम सिनेमामा यसरी लुकिएर बसेको छ कि उहाँहरू आउने मौका नै पाउनु भएको छैन।
हजुर हजुर।
मैले फिल्म बनाएपछि मलाई 8देखि 10वटा स्क्रिप्ट राइटरहरूले मेसेज गर्नुभएको छ, सर तपाईँको भिजन मन पऱ्यो, यस्तो मन पऱ्यो, एक्लो मन पऱ्यो, मसँग यस्तो एउटा बोल्ड साइफाई स्क्रिप्ट छ, काम गरौँ न भने मलाई अफर आइसकेको छ कि उहाँबाट। त्यो भनेको त उहाँसँग पहिल्यैदेखि आइडिया त छ नि त। सो मैले यहाँ नयाँ नौलो गरेको होइन कि त्यो आइडिया अलरेडी थियो, तर मैले
मान्छेहरूले सुरुवात चाहिँ गरेको थिएन, तपाईँले अफिसियल्ली चाहिँ तपाईँले सुरुवात
एउटा चाहिँ बाटो चाहिँ हामीले भन्छ डोजरले बाटो खोल्न प्रयास गरेको। अब कति एक्लोबाट कति सक्सेसफुल भयो त्यो त अब फ्युचरले भन्ला, तर अहिलेको लागि चाहिँ एटलिस्ट मलाई त्यो 10वटा स्क्रिप्ट राइटरहरूले मेसेज गर्दा पनि खुसी लाग्छ, किनभने कति चाहिँ मभन्दा सिनियर मान्छे हुनुहुन्छ अनि उहाँलाई नि पहिलेदेखि त रहेछ नि त। सो त्यो अडियन्स अलरेडी छ, होपफुली यो एक्लोको हल्लाले उहाँलाई बाहिर आउन चाहिँ अझै प्रोत्साहन गर्छ होला भन्ने आशा मेरो चाहिँ।
ब्रिटिस एक्टर राख्नु भएको थियो एकजना होइन, यो चलचित्रको तपाईँको स्टोरीको माग थियो, डिमान्ड थियो, ओर तपाईँहरूले चाहिँ त्यो यो चलचित्रमा हामी केही नयाँ गरौँ भन्ने थियो, कसरी गर्नु?
होइन, यो चाहिँ मैले नर्मली यो गोरा एक्टरहरू चाहिँ इभन बलिउडमा खेल्न चाहनुहुन्न कि, जब उहाँको करियर ढल्किँदै जानुहुन्छ अनि बल्ल चाहिँ उनीहरू चाहिँ पैसाको लागि भनौँ न ठुलो पेमेन्ट पाउनुहुन्छ, त्यहाँ बलिउडतिर आउनुहुन्छ होइन।
ए ओके, हजुर।
झन् हाम्रो नेपाली फिल्म इन्डस्ट्री त विदेशमा त अलमोस्ट अननोन नै छ, कतिलाई त थाहा, कति मान्छेलाई नेपाल छ भने थाहा पनि छैन, कति मान्छेलाई थाहा भएको कुरालाई फिल्म इन्डस्ट्री छ भने थाहा पनि छैन। सो मैले चाहिँ यो ब्रिटिस कलाकार ल्याउनुको कारण चाहिँ एउटै रिजन थियो, हाम्रो पनि कल्चर उतातिर जाओस् न होइन, हामी मात्रै कति कतिको इन्डस्ट्रीमा गएर मलाई काम दिएन मलाई काम दिएन भन्दै जाने होइन। उहाँ कलाकार राम्रो अब्बल कलाकार हो, नेटफ्लिक्समा उहाँको एउटा लिमिटेड रोल छ होइन, नेटफ्लिक्स अनि उता बिबिसीमा सिरिजमा खेल्ने एक्टर हो, आफै फिल्म हो, आफै लेखक पनि हो उहाँ होइन, संसारको वान अफ the ठुलो एजेन्सीको युनाइटेड एजेन्स भन्नेले रिप्रेजेन्ट गर्छ उहाँलाई होइन। सो उहाँ पनि आफ्नो एउटा नाम कमाएको अब्बल कलाकार हो। अनि उहाँलाई ल्याउनु नै मलाई सबसे रमाइलो कहाँ लाग्थ्यो भने मलाई त्यो गोरा भनेर गोरा राख्न होइन कि कथामा एउटा इन्टरनेसनल प्लट एड गर्न, किन साइन्स फिक्सन भनेर मैले यो कति मान्छेले भन्नुहुन्छ 2019 चाहिँ फ्युचरिस्टिक देख्नुपर्ने हो भन्नुहुन्छ क्या उहाँले, तर कथाको प्रेमिस नै 230मा भाइरसले आएर अलमोस्ट एभ्री मान्छेलाई ध्वस्त बनाइदिएपछि थोरै बाँचीकुचीको सर्भाइभरहरू चाहिँ कसरी बाँच्छ। सो अर्थमा बाँकी भएको थोरै सर्भाइभरहरू अनि पहिला अलिअलि पैसा भएर धनधनी मान्छेहरू चाहिँ स्पेसमा गएर लुकेर बसेको हुन्छ, उनीहरू चाहिँ के गरेर बस्छ भन्ने हो कि। सो मलाई चाहिँ त्यो गोरा एक्टर एड गर्नुको कारण चाहिँ के छ भने मलाई इङ्ग्लिसमा भन्छ नि those who have and those who don't have, ह्याभहरू चाहिँ स्पेसमा बसे धनधनी मान्छेहरू, किनभने अब स्पेस त सबै गोराले त खाएको छ अहिले होइन, अब हामी त सक्दैनौँ स्पेसमा पुग्न अहिलेको लागि, फ्युचरमा होला तर अहिले त सकिँदैन। सो कथाको प्रिमिस नै त गोरा राखेपछि मैले एटलिस्ट त्यो संसारसँग मैले कनेक्ट गर्न पाएँ। अनि मलाई चाहिँ मेरो गोरा मैले भने 8 बिलियन अडियन्स भनेको I genuinely mean that के, किन उहाँहरूलाई पनि नयाँ नौलो खोज्नुपर्छ उहाँले पनि। अनि यो हाम्रो नेपालको लोकेसनलाई चलाएर साइन्स फिक्सन उहाँलाई मनपर्ने जनर, त्यसमाथि यो डिस्टोपियन पोस्ट एपोकलिप्टिक जनरमा बनायो भने के त नेपालमा उहाँहरू आफ्नै हलिउड फिल्म लिएर आउनुहुन्छ कि पछि, किन त्यस्तो राम्रो लोकेसन छ नि त। सो मलाई चाहिँ त्यो मल्टिपल एङ्गल थियो, त्यो एउटा मात्र चाहिँ थिएन, मल्टिपल एङ्गल
त्यो हेतुले हजुरले राख्नुभयो होइन। त्यो भनेको तपाईँले मुभी बनाउँदै गर्दाखेरि हाम्रो कल्चर बाहिर जाने त एउटा छँदैछ होइन, र नेपालमा बनेको रहेछ, यो नेपालमा यस्तो पनि हुन्छ भन्ने खालको चिनाउन समय लाग्ला, तर हाम्रै एफोर्ट हो होइन, हामीले गऱ्यौँ भने त बल्ल चिन्छ, गर्दै जान्छ, बेस बस्दै जान्छ होइन।
बेस बस्दै जान्छ। नि अर्को चाहिँ कस्तो भने उहाँले पनि रिस्पेक्ट गर्नुहुन्छ कि इभेन्चुली, आजै नगर्ला होइन, तर भोलि उहाँले पनि रिस्पेक्ट कहाँ गर्नुहुन्छ लाइक ए यो जनमा नेपाल अहिले यो एक्लो फिल्म राम्रो भोस् नभए छुट्टै कुरा भयो, त्यो साइडमा राखौँ। तर मुद्दाको कुरा गर्दा के साइन्स फिक्सन नेपालमा एउटा फिल्ममा अलिक हल्ला त निस्क्यो नि त बाहिरको संसारमा पनि। अब दुई चारवटा जो नेपालमा आइराख्ने राइटरहरू हुनुहुन्छ होला, हामीले पनि थाहा नपाएको होला, तर अहिले पनि कति मान्छे त आउनुहुन्छ नि त नेपालमा घुम्न होइन। त्यो आउने बेलामा ऊ मान्छेलाई पनि मेबी फर्स्ट टाइम है नेपालमा पनि साइफाई बनाएको भन्थ्यो, मलाई एउटा आइडिया त थियो साइफाई यस्तो अलिकति हिमाल खोजिराखेको थिएँ, नेपालको साइफाई बन्छ भनेपछि त अलिकति काम गर्ने टिम त होला नि भनेर उहाँले पनि सोच्नु होला नि त होइन। सो मेरो इन्टेन्सन चाहिँ के छ भने ह्यान्ड अन हार्ट है, यो चाहिँ मैले साँचो भनेर भनेको, पर्सनल ग्लोरी भन्दा पनि नेसनल ग्लोरी के, किन हामी विदेशमा, म विदेशमा बस्छु, मलाई प्रदीप शाही नाम भन्दा नेपाल नाम भयो नि सबसे प्राउड म हुन्छु, किनभने घर राम्रो भयो भने त्यो घरको मान्छेलाई सबैले रेस्पेक्ट गर्दो रहेछ क्या। आफू जति राम्रो भए पनि तर घर नराम्रो छ भने कसैले रेस्पेक्ट नगर्दो रहेछ। अनि अहिले हाम्रो नेपालको इमेज विदेशमा कस्तो छ भने उनीहरूलाई चाहिँ हामी त गरिब देश हो, हामीलाई त केही पनि थाहा छैन, हामीलाई त कल्चर पनि छैन। त्यो इन्डियाको छेउमा, चाइनाको छेउमा त्यही कि त इन्डियन भनिदिन्छ कि त चाइनिज भनिदिन्छ। म जस्तोलाई युकेमा इन्डियन भनिदिन्छ, हाम्रो जनजाति दाजुभाइलाई चाहिँ चाइनिज भनिदिन्छ। अनि हाम्रो होल त्यत्रो हजारौँ वर्षको संस्कृतिलाई इन्डिया चाइनिज भनेर लेबल भयो क्या। त्योभन्दा त हाम्रो देश कता न कता कमजोरी देखिएको हो नि त।
तर युकेमा त नेपालीहरूले गोर्खाज भनेर एउटा छवि त जमाएको छ नि, होइन?
जमाएको छ। त त्यो पनि मैले भने, मेरो पहिलो यो गोर्खा फिल्म बनाउने बेलामा मेरो गोरा साथी थियो, उहाँले चाहिँ अब त नेपालको I love Gorkhas, I love Gorkhas भन्नुभयो होइन।
हजुर, हजुर।
एक दिन हामी 2019को, 2018को कुरा हो यो होइन, हामी हिँडिराखेको थियो। त्यतिखेर चाहिँ हाम्रो त्यो प्रोटेस्ट चलिरहेको थियो क्या, गोर्खा बुढा बाजेहरूले चाहिँ इक्वल राइट्स चाहिन्छ भनेर।
हजुर, हजुर।
अनि एउटा वुलिच भन्ने ठाउँमा अगाडि ठ्याक्क बस्नु एउटा पार्क जस्तो थियो, लस्करै बस्नुभएको थियो होइन सबै बुढा मामाहरू।
हजुर।
अब सबै, अनि त्यसमाथि फेरि अब गुरुङ मगर मामाहरू के त्यो पोखराकोहरू मोस्टलीहरू मैले चिन्छु उहाँलाई।
हजुर, हजुर।
अनि मेरो साथी अहिलेसम्म मसँग 2 वर्ष काम गरेको, उसले चाहिँ "Oh, I love Gorkhas, I love Gorkhas, you are Gorkhas, yeah yeah" भन्ने हिँड्ने मान्छेले आउँछ नि, यो चाइनिजहरू त भत्ता खान आउँछ भन्छ मलाई।
ए लौ न।
अनि म त लाइक को चाइनिज भन्छु होइन, यो के चाइनिज बस्छ, यो त सबै इमिग्रेन्टहरू सबै भत्ता खान आउँछ भन्छ क्या। ए होइन, मलाई यो त गोर्खा हो भनेर पत्याउँदैन उसले मलाई, किनभने गोराहरूले चाहिँ त्यो गोर्खाज भनेर चाहिँ किताबमा पढ्यो, इतिहासमा छ, रिस्पेक्ट पनि गर्छ।
तर पर्सनली तपाईँको इन्डिभिजुअल्ली चाहिँ यिनीहरू हो भन्ने खालको उनीहरूले।
हो। तर त्यो भिजुअल फर्मेटमा अब अलिकति ओल्डर जेनेरेसनलाई चाहिँ फेरि थाहा छ, किन उहाँको आफ्नै बाबा आर्मीमा हुनुहुन्थ्यो होला कि आफूले बच्चा हुँदा गोर्खालाई त्यो रेजिमेन्टमा हुर्केर थाहा पाएको। आर्मी टाउनहरूमा चाहिँ चिन्छ होइन गोर्खाजको भनेर। तर आर्मी टाउन बाहिर म लन्डनमा जाने बेला आर्मी कति नै छ र, लाइक 1% पनि छैन युकेको आर्मीमा होइन, like I think 2%, 1% maximum, 98% त नन मिलिट्री मान्छे हो नि त।
त्योभन्दा बाहिर पनि त धेरै छ नि त, होइन? हजुर, हजुर, हजुर।
अनि उहाँले चाहिँ त्यो गोर्खा नचिन्ने, अनि त्यसमा अहिले झन् यस्तो त्यो भिजुअल मिडियम हो नि त अहिले त होइन, हामीलाई त भिजुअल एभ्री कुरा भिडियोमा हेर्छौँ हामीले, अनि त्यो गोर्खाको त्यो भिजुअल रिप्रेजेन्टेसन नै कहीँ थिएन कि।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
त्यही भएर चाहिँ मैले चाहिँ गोर्खा फिल्म बनाउनै पर्ने जरुरी किन माने भने, होला मेरो बजेटले सानो होला, मेरो क्रिएटिभिटी पनि म त्यतिखेर बल्ल फर्स्ट फिल्म बनाएको पनि छैन होइन होला, तर मलाई के लाग्यो होइन, अहिले गरेन भने 5 वर्षपछि अझै लेट हुन्छ।
अझै ढिलो भइसक्यो।
अब मेरै साथी जो मलाई चाहिँ I love Gorkhas भन्नेले उसले गोर्खाको अहिलेसम्म मुख देखाएको छैन भनेपछि त हामी चाहिँ धेरै ब्रान्डिङमा त चुकेको रहेछौँ नि त। यो त एटलिस्ट युकेमा एटलिस्ट हाम्रो त्यो गोर्खा रेजिमेन्ट भएर यतिको सम्मान पाएको, युएसतिर होइन त्यहाँ त झन् त्यो गोर्खाज भनेर त अलिअलि त त्यो आर्मीमा त सुनिन्छ, तर उहाँहरूको इट्सेल्फले देख्नु भएको छैन नि त।
हजुर।
सो त्यही भएर मलाई चाहिँ यो अघि भने नि, हाम्रो यो देश जति स्ट्रङ भयो, इन्डिभिजुअल ग्लोरी भन्दा कन्ट्रीको ग्लोरीलाई फोकस गऱ्यो भने हामीलाई एकदम सजिलो हुँदो रहेछ क्या।
यो नेपालको राजनैतिक अस्थिरता छ, तपाईँलाई थाहा छ होइन, यस्तो उथल पुथल भइरहेछ, के हो भन्न बुझ्न पनि गाह्रो छ। वास्तवमा एक्चुअल कुरा के भइरहेछ भन्ने कुरा होइन, उसले यो भनेछ, उसले त्यो भनिरहेछ, त्यो भइरहेछ। यो कुराले राजनैतिक अस्थिरताले हरेक बिजनेसमा असर एउटा खालको पार्छ, तर चलचित्रमा पनि राम्रै असर पार्छ जस्तो लाग्छ मलाई।
हजुर,
तपाईँको बुझाइ के थियो?
एकदम।
एक्लो त यही बेलामा रिलिज भयो होइन, हाम्रो जेएनजी प्रोटेस्ट भयो, यति ठुलो अब कायापलटै भयो देशमा होइन, अहिलेसम्म इतिहासमा यति ठुलो कुराहरू भयो, त्यसले चाहिँ कतिको असर पार्यो चलचित्रहरूमा र नेपालको चलचित्रहरू कतिको प्रभावित छन्?
हजुर हजुर हजुर। सो अब पहिला एज अ देशमा जन्मेको मान्छेको कुरा गर्दा होइन, म आफै यहीँ जन्मेको हो नि त, जन्मभूमि नेपाल हो आफ्नो।
हजुर।
सो म विदेशमा थिएँ त्यतिखेर, अनि डह्रो मन दुख्यो त्यो बेला, मलाई याद पनि छ कि त्यो अब यदि यही प्रोटेस्ट युकेको भएको भए बिबिसीमा 24/7 आउँथ्यो, इन्डियामा आजतकमा 24/7 आउँथ्यो। अब हाम्रो नेपालको 24/7 केही पनि थिएन। टिकटकबाट आधी इन्फर्मेसन हेर्नु परेछ, युट्युबमा 6 घन्टा अगाडिको भिडियो अपलोडमा हेर्नु परेको छ, यताबाट फोन आउँछ होइन, फोन गर्ने बेला त यस्तो भएछ भन्छ, अब आफूले देख्न पाएको छैन। फर्स्ट टाइम मैले रियलाइज गरेँ कि हामी एज अ कन्ट्री इभन कम्युनिकेसनमा कति पछाडि रहेछौँ होइन, किनभने यो चाहिँ देश बाहिर क्या, देशभित्र त हजुरलाई त टन्न इन्फर्मेसन भइरहेको छ, काठमाडौँमा आफ्नो मान्छेले फोन गरेको छ, टिभी छ होइन, तर नेपाल बाहिर के त्यहाँ चाहिँ मलाई फर्स्ट टाइम रियलाइज भयो कि हामी त कति नजिक पनि छौँ, टाढा पनि छौँ। सुखको बेलामा चाहिँ नजिक छौँ, किनभने सबै फोन सोन गर्न पायो, भिडियो कल गर्न पायो।
हजुर।
अलिक दुःखको बेलामा राति गएर कसले चाहिँ हामीलाई चाहिँ आज के भएछ भनेर फेसबुक लाइभ गरेर त हिँड्दिनँ सबैले। अनि त्यो एज अ यहीँ someone who was born in this country, त्यो हेर्ने बेलामा चाहिँ मलाई कस्तो मन लाग्यो भने लाइक कति हेल्पलेस रहेछौँ हामी बाहिरको यो नेपाली डायस्पोरा। हामी त भन्छौँ होइन, नेपालको लागि गर्छौँ त भन्छौँ, तर आखिर त दुःखको बेला हामीले केही गर्न पनि सकेनौँ कि। अनि त्यत्रो भाइ बहिनीहरू मर्नुभयो होइन, बिचरा अब ड्याङ ड्याङ गोली हानी देखाएको छ, आफूले देखेको छ। त्यो फेसबुकमा के नै गर्न सक्छ, फेसबुकमा गर्ने, अब आफ्नो मनको उस खोल्ने
कुराहरू, फ्रस्ट्रेसन पोख्ने, होइन?
पोख्ने। अनि मैले त कति भिडियो पनि बनाएँ, एउटा भिडियो त म बनाउँदा रोएर मैले डिलिट पनि गरेँ त्यो भिडियो, किनभने बोल्दैछु त्यो भइगयो क्या त्यो होइन।
बनाउनु भएको थियो? हजुर, एउटा इमोसनमा आउँदाखेरि बनाइँदो रहेछ। म पनि बाहिर थिएँ, मैले नि केही पोस्टहरू गरेको थिएँ र अझ तपाईँहरू त्यो रेगुलर बेसिस उता बस्ने मान्छेलाई कस्तो हुन्छ भन्ने त मैले पनि फिल गर्न पाएँ नि त, होइन?
ए हो। अनि त्यहाँबाट त्यो अनि आफूले पनि कसो पछि त्यो भिडियो चाहिँ लाग्यो के रोको लाज आयो भने डिलिट गरेर फेरि अर्को गरेँ अलिकति नम्र भर्जनमा होइन।
हजुर, हजुर।
तर यो देशको यो सम्बन्ध होइन, हामी जहाँ बसे पनि आफ्नो जन्मथलोसँग चाहिँ कहिले छुट्टिँदैन कि।
हजुर।
सो त्यो इमोसनले आफूलाई यहाँ अहिले आउने बेलामा आफ्नो फिल्म इन्डस्ट्री जो चाहिँ मेरो जन्मथलो त आफूले चुज गर्नु पनि पाउँदैन होइन, त्यो त आफ्नो भगवान्ले then भने जस्तो त भयो होइन, तर यो आफ्नो प्यासन भनेर चुज गर्न पाउँछ नि त।
हजुर, हजुर। हजुर।
यो कुरा चाहिँ सिनेमामा ल्याउने बेलामा चाहिँ कम्पेरिजन चाहिँ कति पनि लाग्दैन मलाई। हामी सबै फिल्मकर्मी चाहिँ देशको लागि चाहिँ मर्न रेडी हुनुपर्छ, नम्बर वान कुरा त्यो। अनि बल्ल चाहिँ नेपाली फिल्मलाई माया गर्नु भन्नुपर्छ भन्ने बेलामा चाहिँ नेपाली फिल्म के अरे जेनजी आन्दोलन भइरहेको छ, त्यसलाई फाइदा उठाएर चाहिँ होइन, अब नेपाली फिल्मलाई माया गर्दा भन्न पाइएन नि, त्यो त फेयर ग्रिड भयो त्यो त होइन।
हजुर। हजुर। अँ। उम्,
नेपाल आमालाई पहिला स्वच्छ राखे, हेल्थी राखेपछि बल्ल चाहिँ उसको कला फैलिन्छ कि।
उम्,
अनि हाम्रो इन्डस्ट्रीमा अहिले गाह्रो के भन्छ भने, मैले एउटा कुरा नोटिस गरेको, जेनजी प्रोटेस्ट भयो, अब कथाहरू जेनजी प्रोटेस्टमा ढल्काइँदैछ, त्यो चाहिँ रङ हो, त्यो चाहिँ गर्नु हुँदैन।
उम्, अँ,
किनभने त्यत्रो मान्छे बित्नु भएछ होइन।
उम्,
अब सिनेमा त पैसाको लागि बनाउँछौँ नि हामीले, अब मैले भने एक्लो पनि मैले पैसाको लागि बनाएको हो, तर मैले चाहिँ अलिकति नयाँ नौलो पनि दिउँ भन्ने हो।
हजुर, हजुर। हजुर, हजुर।
प्रोड्युसरलाई सकेसम्म चाहिँ धेरै पैसा दिन पाओस्, तर एज अ मेकर चाहिँ मैले अडियन्सलाई चाहिँ मैले समथिङ नयाँ नौलो दिन पाओस् भन्ने हो।
उहुँ, हजुर। उहुँ, उहुँ,
तर जब हामीले यो फिल्महरू गर्ने बेलामा चाहिँ यो जेनजी आन्दोलन, जेनजी प्रोटेस्टको नाममा धेरै युज गर्न थाल्यो भने चाहिँ त्यो चाहिँ बेठिक हुन्छ।
उहुँ,
किनभने कसैको मृत्युलाई, कसैको एउटा इमोसनल कुरालाई फिल्म बनाइराख्दा राम्रो देखिँदैन, तर एक दुईवटा चाहिँ राम्रो चाहिँ गर्नुपर्छ, किनभने फिल्म जस्तो पावरफुल मिडियम केही पनि छैन मान्छेलाई त्यो मेसेज बाहिर पुऱ्याउनको लागि कि।
उहुँ, उहुँ, उहुँ,
सो होपफुली हाम्रो इन्डस्ट्री पनि, इन्डस्ट्रीमा अब्बल मान्छेहरू हुनुहुन्छ होइन, सिनियर दाईहरूदेखि अपकमिङ फिल्म मेकरहरू, उहाँलाई त्यो हामीले भन्नु पनि जरुरी छैन, तर आम स्योर उहाँले पनि ठ्याक्क गुड फिल्म, जेनजी प्रोटेस्टमा पनि गुड फिल्म चाहिँ बनाउनुहोस्, गर्नु पनि हुन्छ होला, तर यसलाई ओभरयुज चाहिँ गर्नु भएन।
उहुँ, उहुँ,
किनभने एकचोटि यसलाई ओभरयुज गर्ने बित्तिकै पछि हाम्रो जनता नै हामी माथि खनिन्छ क्या, किन उसलाई पनि थाहा हुन्छ नि त, ए हामी फिल्म मेकरहरू त लाइक इमोसन युज गर्दो रहेछ होइन, पब्लिकको सेन्टिमेन्ट युज गर्दो रहेछ, पोलिटिसियनले त्यही त गरेर हामीले अलिक गाली गर्छु त उहाँहरूलाई, किनभने जसले पनि अझ म नेपाललाई सिङ्गापुर बनाउँछु भनिदिन्छ।
उहुँ, उहुँ, उहुँ। अँ, एकदम, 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 उम्, उम्, पानी जहाज आउँदैछबाट लिएर होइन धेरै कुराहरू।
अब हामीलाई सोच्ने मान्छे कसो ओ यसले गरिदिन्छ कि भनेर त्यो आशामा बस्छौँ नि त, अनि त्यो आशा निराशामा जान्छ, निराशापछि डिप्रेसनमा जान्छ, डिप्रेसन फ्रस्ट्रेसनमा जान्छ, फ्रस्ट्रेसनपछि एङ्गरमा जाने होइन, रिसमा रागमा जान्छ नि त।
उहुँ, हजुर। उहुँ, उहुँ, उहुँ,
त्यस्तै यो फिल्मको उसमा चाहिँ I think हामीले ओभरयुज चाहिँ गर्नु हुँदैन।
उहुँ,
अहिलेको लागि एनी अदर बिजनेस जस्तो अलिकति अफेक्टेड त छ, अलिकति त छ, तर त्यो छ भन्दैमा फेरि फिल्मको विमको कस्तो हुन्छ नि, मैले भने पावरफुल मिडियम हो कि एकचोटि त्यो हल्ला मजाले चल्ने बित्तिकै अडियन्सलाई कसैले रोक्दैन, अडियन्स त्यो फिल्म हेर्छु भनेपछि हलवालाले त्यो फिल्म लगा भनेर पनि हेरिदिनु हुन्छ होइन।
उहुँ, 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 उहुँ। हजुर, हजुर, हजुर।
सो त्यो जेनजीको प्रभाव चाहिँ त्यस्तो चाहिँ लाग्दैन मलाई।
हजुर, हजुर। भन्नाले यहाँको अहिलेको यो पोलिटिकल इम्ब्यालेन्सले जति पनि राजनैतिक कुराहरू भइरहेछन् त्यसले चाहिँ त्यति साह्रो असर चाहिँ गरेन, किन भन्दा हेर्ने मान्छेहरूले हेरिरहेका नै थिए भने।
हजुर, हेर्ने दर्शकले हेरिराख्नु भएको छ नि।
हजुर।
अर्को चाहिँ मैले भने हाम्रो जनताहरू पनि कस्तो मजाले यस्तो कुराहरू हुन्छ नि, देशमा स्केपिजमको लागि धेरै कुरा देखिनँ कि मैले। म आफै यहाँ काठमाडौँ आउने बेलामा मैले नोटिस गर्छु, म अलिअलि गल्फ खेल्छु, गल्फ खेल्ने, अलिअलि बास्केटबल खेलौँला, अलिअलि फुटबल खेलौँला होइन, फिल्म हेर्न जाउँला, त्यो बाहेक अरू केही गरौँ भने नि धेरै अप्सन पनि छैन कि।
अँ, उम्,
सो एज अ यङ मान्छेलाई मैले अब बुझ्न थालेको छु किन मान्छेलाई विदेश जान मन लाग्छ नि, उसले के लाग्छ नि विदेशमा अपर्च्युनिटी नै अपर्च्युनिटी छ, मैले बिजनेस गर्छु भने मेरो लाइफ सजिलो छ, मैले जब गर्छु भने नि मलाई सिस्टम स्ट्रङ छ, मलाई हेल्थ राम्रो देला अरे, मलाई एजुकेसन राम्रो देला अरे भन्ने त्यो एउटा लोभ हुन्छ नि मान्छेमा।
उम्, अँ, हुन्छ डेफिनेटली।
त्यो चाहिँ I think हाम्रो चाहिँ अहिले जति म काठमाडौँमा बस्छु नि होइन, कहिले कहिले चाहिँ आफूलाई पनि, म त टुरिस्ट हो यहाँ त होइन, कहिले कहिले आउने मात्र हो, त्यो फिल्म नबाहेको दिनमा मलाई पनि दिन काट्न गाह्रो हुन्छ, के नै गर्ने र, गफ त हिजो खेलिसकेको एकछिन होइन, आज के छ, यो साथीलाई भेटौँ काम छ, त्यो साथीलाई भेटौँ बिजी छ होइन।
उहुँ, उहुँ, उम्, उहुँ, उहुँ,
अनि त्यो जब मान्छेलाई त्यो अकुपाई गर्ने एउटा केही हामीले कन्ट्रीमा केही कुरा छैन भने बल्ल चाहिँ त्यो मन मर्दो रहेछ क्या। सो I think हामी एज अ कन्ट्री यो अनि सिनेमा चाहिँ यस्तोमा एकदम हेल्पफुल हुन्छ, किनभने हाम्रो नेपालमा अडियन्स चाहिँ नेपाली फिल्मलाई एकदम माया गरिदिनुहुन्छ है। मान्छेले जे भने पनि अहिलेको सिनेमा कल्चर चाहिँ विदेशमा डाइङ कल्चर हो, तर नेपालमा अझै एक्जिस्ट गर्छ।
यो हजुरले इन्टरभ्यूहरूमा भन्नु पनि भएको थियो, जस्तै डाइङ कल्चर भनेर होइन, तपाईँको घरमै हेर्छ मान्छेले होइन, तपाईँको अझ भन्यो भने नेटफ्लिक्समा होला म्याक्सिमम् हेर्ने होइन?
हो, नेटफ्लिक्स, एमाजोन प्राइम, उनीहरूले अझ डिज्नीमा छ अहिले।
अँ, अँ,
अनि कस्तो भने उताको ठुलो फिल्म चाहिँ अब आवाटार जस्तो उनीहरू कुरेर बसेर हेर्छ उनीहरूले होइन, तर उताको त्यो मिड बजेट फिल्मदेखि स्मल बजेट फिल्महरू त उनीहरूले सिधै ओटिटीमै टार्गेट गर्छ क्या।
अँ, उम्,
किनभने एउटा टिकटको अलमोस्ट $15 पर्छ, $10-15 पर्छ चारजना परिवारलाई चाहिँ।
उम्, उम्,
जसरी हामीले यहाँ कम्प्लेन गर्छौँ नि, टिकट महँगो भयो, पपकर्न खाना त महँगो भयो, विदेशमा नि त्यही हो, बिचरा मान्छे त आखिर जहाँ पनि त्यही त हो नि होइन।
उम्, उम्, हजुर, हजुर।
फिल्म हेर्ने भनेको मेजोरिटी भनेको मिडल क्लास मान्छेले हेरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने अब लो वेजमा काम गर्ने मान्छेले उहाँ त्यति अफोर्ड गर्न नसक्ला, सके पनि थोरै सक्ला, तर मिडल इन्कम हाउस होल्डले चाहिँ अलिक बढी फिल्म हेर्छ होला, किनभने उहाँसँग अलिकति एउटा स्पेन्डेबल पावर हुन्छ नि त होइन।
अँ, उम्, उम्,
अलिकति गोजीमा 10,000 एक्स्ट्रा छ होइन, के गर्न जाऊँ यो महिना चाहिँ दुइटा फिल्म हेर्न जाऊँ न त परिवार लिएर भन्ला अरे होइन।
उम्,
तर लो इन्कम फ्यामिलीमा त त्यो अप्सन त हुँदैन।
उम्,
लो इन्कम फ्यामिलीमा त कि त खानु पऱ्यो, भोक मऱ्यो त्यो फिल्म त हेर्न गइन्न होइन।
अँ, उम्, उम्,
तर यो डाइङ कल्चर चाहिँ उता किन छ भने ठुलो फिल्मको लागि चाहिँ त्यो अझै पनि छ सिनेमा म्याजिक, त्यो सानो फिल्मको लागि चाहिँ त्यस्तरी मरिहत्ते गर्नु हुन्न। तर नेपाल इन्डियामा चाहिँ म अघि मैले त्यो प्रसङ्ग कहाँ जोड्न चाहन्छु भने त्यो टाइम काट्न भयो भने मान्छे कति चाहिँ फिल्म हेर्न आउनु हुँदो रहेछ क्या।
अँ, हजुर, हजुर।
सो हामी नेपालमा हामी मेकर चाहिँ एकदम लक्की हो होइन। म एक्लोमा त्यस्तो फर्चुनेट इनफ भएन, उहाँको धेरै अटेन्सन मैले तान्न सकिनँ, तर अरू मेकरहरूलाई चाहिँ एकदम अब्बल अडियन्स हुनुहुन्छ, उहाँलाई चाहेको जस्तो स्टोरी दियो भने चाहिँ हलमा आइदिनुहुन्छ क्या उहाँहरू चाहिँ।
उम्, उम्, हजुर। कहिले गर्नुभयो त्यस्तो?
हजुरले भोट हाल्नुपर्छ?
हालेको छ नि।
योपालि कता ढल्किनुहुन्छ हजुर?
अँ, हजुर?
योपालि कता ढल्किनुहुन्छ हजुर? मैले क्वेसन सोधेँ,
मेरो गाउँतिर त I don't know
त्यो भन्नु पर्दैन, मैले जोक मात्रै गरेको हजुर।
कतिवटा मैले चाहेको पनि पार्टीहरू पनि छैनन् होला अहिले होइन?
ए
यो वर्ष चाहिँ दिनैपर्छ भनेको भोट चाहिँ होइन?
ओ नेपाल चाहिँ होइन, बरु मैले एउटा मेरो दिमागमा एउटा फनी कुरा के लाग्छ भने बरु मन पर्दैन प्रोटेस्ट भोट भने पनि हाल भन्छु क्या म चाहिँ।
अनि अँ,
ल चारजना क्यान्डिडेटको नाम छ अरे होइन, अब आफूलाई कोही मन पर्दैन अरे, किनभने सबै त्यस्तै लाग्यो अरे हजुरलाई भने पाँचमा कुखुरा गर्नु, अनि त्यो कुखुरामा अनि देशभरिको सबै मान्छेले होइन त्यो प्रोटेस्ट भोट पनि त गनिन्छ होला नि त होइन।
उम्, अँ, अँ,
अब त्यो कुखुरा मानव देशमा 33% मान्छेले चाहिँ होइन कुखुरामा भोट हालिदिएर क्या, भोलि जुन मान्छे 31% ल्याएर प्रधानमन्त्री बन्छ नि त उसको दिमागमा त पर्छ नि, 33जना मान्छेले त मभन्दा कुखुरालाई बढी भोट हालेको भन्ने त पर्छ नि त होइन।
अँ, उम्। हालेछ भनेर।
सो एउटा त्यो प्रोटेस्ट भोटको लागि पनि हाल्न जानु भन्छु कि म चाहिँ, किनभने एटलिस्ट जनताको आवाज सुनिन्छ होइन।
हजुर, हजुर। हजुर।
अहिले हाम्रो यो I think 61%ले मात्रै भोट हाल्यो भन्थ्यो क्या last time, if I'm not wrong.
होला त्यो।
एउटा तथ्याङ्क कहाँ मैले पढे जस्तो लाग्थ्यो, म स्योर भएन।
हजुर, हजुर।
अनि हाम्रो एउटा कमजोरी भनेको तथ्याङ्क पनि हाम्रो राम्रो छैन।
मलाई पनि थाहा छैन त्यति। उम्।
स्ट्याटिस्टिक्स भन्न आएको मलाई तथ्याङ्कलाई के भन्छ इङ्ग्लिसमा?
त के हो यार ल।
स्ट्याटिस्टिक्स मलाई भन नि, स्ट्याट्स के, स्ट्याट्स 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 चाहिँ त्यो राम्ररी फलो गर्दैनौँ क्या हामीले।
ए हजुर। उम्,
नम्बर त हो नि होइन, नम्बर चिन्छ सबैले। हामी हाम्रो म चाहिँ अडियन्स भन्छु तर खास चाहिँ जनताहरू होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, उहाँले त्यो नम्बर मात्र हामीलाई धेरै नम्बर आयो भने हामीले सही डिसिसन लिन सजिलो हुँदो रहेछ क्या।
हजुर। उम्, उम्।
खालि उहाँलाई मैले भने नि हामी सबै इन्डिभिजुअली सफर गरिराखेका छौँ, यही कुरा हामीले ग्रुपमा सफर गऱ्यो भने चाहिँ
हजुर, तर यो चाहिँ कस्तो मिठो कुरा भन्नुभयो। इन्डिभिजुअली हामी सबै नै सफर भइरहेछौँ, तर एकअर्कालाई हेल्प गरिरहेको छैनौँ हामीले, कोअप गरिरहेको छैनौँ होइन?
त्यो मेबी हेल्प भन्दा नि कम्युनिकेट गरिरहेको छौँ जस्तो लाग्छ।
ल कम्युनिकेट पनि गरिरहेको छैनौँ।
हामी के गर्छौँ भने नेगेटिभ भेन्ट मात्र गर्छौँ कि हामी चाहिँ गएर चाहिँ लाइक यो भएन त्यो भएन त्यो भएन भन्छौँ होइन।
भेरी ट्रु, नेगेटिभ त।
अब हजुर म छ, म फर्स्ट टाइम भेटेको छ अरे, आज सेकेन्ड टाइम हामी साथी अरे, मैले आज ए देश खत्तम केही पनि भएन भनेको भने हजुरलाई झ्याउ लाग्छ नि त, किन हजुरलाई पनि थाहा छ देश राम्रो बनाएको छैन।
उम्, हजुर। हजुर।
मैले कुरा आउँछु एभ्री डे त्यही भन्छु, तपाईँलाई सुन्दा सुन्दा वाक्क लाग्छ अनि युज टु भइयो कि।
उम्, उम्, हजुर।
तर त्यही कुरा म आएर चाहिँ हजुरलाई चाहिँ एक मास होइन, यस्तो गाडी ढिलो भएको, यो गाडीमा चाहिँ बरु एउटा केही होइन लोकल सिस्टममा केही यो गभर्मेन्टले केही गरिदियो भए कस्तो राम्रो हुन्थ्यो होला। अब हजुरबाट एउटा आइडिया आउँछ नि त, ए है मैले चाहिँ त्यो गभर्मेन्टभन्दा बरु प्राइभेट सिस्टम ल्याइदियो भने होइन, एटलिस्ट प्राइभेट इन्भेस्टमेन्ट गरेर यो पब्लिक ट्रान्सपोर्ट राम्रो गरिदिन्छ कि। अब बल्ल हामी चाहिँ एउटा हायर लेभलको कन्भर्सेसन भयो क्या हामी।
हजुर हजुर।
तर हामी चाहिँ मैले यहाँ नेपालमा एउटा नोटिस गरेको हामी भेन्ट एकदम गर्छौँ नेगेटिभ कुरा, अनि यति छिटो फैलिन्छ सोसियल मिडियामा फेरि।
ओहो।
अनि अहिले झन् यो मोनिटाइजको जमानामा त कस्तो भयो भने विदेशमा मैले लाइभ देखेको यो पहिला युके युएसमा सुरुमा यो ट्रम्प आउने बित्तिकै त्यो ट्विटरले सुरुमा चाहिँ मोनिटाइज गर्न थाल्थ्यो कि फेसबुक ट्विटर पहिला त्यतिखेर, अनि पछि चाहिँ अहिले एक्स मोनिटाइज गर्यो नि त।
हजुर हजुर।
अनि उनीहरूलाई चाहिँ कस्तो छ भने राम्रो कुराभन्दा नेगेटिभ कुरा छिटो फैलिन्छ, अनि त्यो पैसा कमाउने मान्छेलाई चाहिँ भएभरको नेगेटिभ जति नेगेटिभ हालिदियो त्यति आगो बल्ने, त्यति जनताको रियाक्सन आउने, कमेन्ट्स आउने, झगडा गर्ने, उसको डलर आउँछ।
अनि अनि डलर आउँछ।
तर मान्छेको हाम्रो माइन्डसेट कहाँ गयो भने हामी अग्रेसिभ त्यो भर्बल त्यो के यो प्यासिभ अग्रेसन जस्तो के कमेन्टमा झगडा गर्ने होइन, एकदम नेगेटिभमा गयो कि। अनि त्यो अस्तिसम्म चाहिँ सुरुमा भनौँ न I hate दियो भन्दा मात्र इनफ हुन्थ्यो भने अहिले त I hate FU पनि दिनु पऱ्यो क्या।
भनिरहन्छ मान्छेहरूले।
अनि अब जति हेट कुरा गर्यो त्यति पैसा आएपछि अब चाहिँ यस्तो डिस्टिङ्ग्विस प्लेयरहरू छ कि यहाँ जसको काम चाहिँ खालि भड्काउने मात्र हो। अनि हामी चाहिँ भड्किरहेका छौँ, उसले डलर कमाइराखेको छ, हामी भड्किराखेका छौँ।
भड्किरहेछ।
अनि हामीले सोच्छौँ यहाँ फेसबुक त हामी सिरियसली लिन्न भन्छौँ होइन, तर एउटा कमेन्ट पछि त्यो भड्केपछि आज पनि त्यही, भोलि पनि त्यही, पर्सि पनि त्यही कुरा देखिरहेको छ। हजुरको दिमागमा के हुँदो रहेछ नि यो नेगेटिभिटी चाहिँ नर्मल सोच्दो रहेछ क्या।
एकदम त्यो भइरहेछ कि अहिले हाम्रो समाजमा, सोसियल साइट्सहरूमा त्यो भइरहेछ अहिले एकदमै नराम्रो तरिकाले।
हामी युज टु भइसक्यो नेगेटिभिटी सो मचमा कि we don't think it's negative. हामीलाई लाग्छ कि नेगेटिभ कहाँ हो र, यो त होइन नर्मल कुरा, तर यति इन्ग्रेन भइसक्यो।
नर्मल कुरा हो।
अब झन् पोलिटिक्समा अब त्यही, अब झन् चुनावको बेलामा त्यही हुने होला, अब एउटा मान्छेले यसको मान्छे नराम्रो लेख्ने होला, त्यहाँबाट भयो भयो कमेन्ट आउँछ, लाइक्स आउँछ। हजुरले राम्रो कुरा लेख्नुहोस्, लाइक्स आउनु गाह्रो हुन्छ,
गाह्रो हुन्छ। राम्रो पिक्चर हाल्यो भने लाइक्सहरू, तपाईँको कमेन्टहरू आउन गाह्रो पर्छ होइन।
गाह्रो पर्छ,
अलिकति त्यहीमा क्याप्सन अलिकति केही लेखिदिनु।
उल्टो पारेर लेखिदियो भने पर्छ।
मैले लेखेको थिएँ, राजनीतिको कुरा धेरै भयो, मायाका कुरा गर, ल म आउँछु रे के कमेन्टमा, मायाका कुरा गरौँ भनेर लेखेको थिएँ।
अनि
मलाई चाहिँ त्यो साथीभाइलाई फोन गर्दा पनि के छ भने नि, यार यो पार्टीको यस्तो यस्तोमा छु होइन, कोही पनि सबै नेता हो मेरो साथीहरू, कोही पनि तिमीहरू चाहिँ जनता चाहिँ कोही छैन भन्छु कि प्रदीपजी।
भोट कसलाई हाल्ने त होइन,
जसलाई फोन गरेँ के छ भने यहाँ यार पार्टीको यस्तो छ भन्छ। अनि अहिले त के आउन थालिसक्यो केटीहरू एकदमै त्यो त्यसलाई चाहिँ के भन्ने अब सम फन साइड एउटा केटीहरूले चाहिँ कमेन्टमा पनि म पार्टीको मिटिङमा छु है रे कि।
ए म पार्टीको।
अनि त्यसपछि अति नै भयो भनेर मैले चाहिँ मायाका कुरा गरौँ लेखेको। ओ my God, ल गरौँ न त, सुरु गर होइन, इनबक्समा आऊ वाला मेसेज, मेसेज हुनाले कमेन्ट होइन, त्यही कुरालाई मैले नर्मल्ली तपाईँको केही नलेखिकन हाल्यो भने लेस हुन्छ कि त्यस्तो त्यो अलिकति उटपट्याङ भनौँ होइन, अनि नेगेटिभ कुराहरू चाहिँ
हजुर हो, होइन होइन, उटपट्याङ त रमाइलो हुन्छ नि त होइन।
बरु उटपट्याङ गरौँ।
उटपट्याङ त बरु हाम्रो खै कहिले कहिले त्यो मिम भन्छ नि हाम्रो होइन, त्यो मिमहरू चाहिँ बरु त्यो रमाइलो हो क्या।
हजुर हजुर, मेन त रमाइलो लाग्छ मलाई त।
त्यो उटपट्याङ त हो नि मिम भने होइन, जस हाउ गर्ने जिस्किने, त्यसले केही नेगेटिभ असर केही राख्दैन, हाँस्यो अनि जोक भयो सकियो कि।
हजुर हजुर हजुर। अन्त्यमा विदेशमा बसेर नेपालको चलचित्र निर्माणमा लाग्नु कतिको चुनौतीपूर्ण छ? तपाईँ त उता बस्नुहुन्छ, हरेक वर्ष चलचित्र बनाउनु भयो, निर्माण गर्नुभयो भने नेपाल आउनु पर्यो होइन।
हजुर हजुर,
अनि अघि हामीले कुरा गरेपछि एयरफेयरका कुराहरू आउँछन् होइन, त्यसपछि आएर तपाईँ उताको तपाईँले गरिरहेको काम करियर छोडेर हिँड्नुपर्ने हुन्छ।
गाह्रो छ त्यो त अभियसली। आफ्नो देशमा कहिले कहिले चाहिँ विदेशी जस्तो लाग्छ, किनभने
हजुर, तपाईँले उतैको सिटिजन हो?
हजुर।
ए हजुर हजुर।
अनि तर त्योभन्दा पनि होइन, मलाई त्यो हाम्रो मान्छेको स्वभावलाई, स्वभाव भन्छ होइन, स्वभाव समस्या के छ भने हाम्रो चाहिँ काम पर्दा आफ्नो, काम नपर्दा अरूको, त्यो बानी चाहिँ नराम्रो छ हाम्रो।
हजुर।
म इन्डस्ट्रीमा यहाँ एक्लै पागल जस्तो इन्डस्ट्री चेन्ज गर्छु भनेर आएको होइन, तर प्रयास चाहिँ गर्छु। एक्लैले चेन्ज ल्याउन सक्दैन नि त, तर प्रयास त गर्नु पऱ्यो। अनि मैले जहिले पनि भन्छु, म एउटा बाटो खन्न आएको। नेपालमा मभन्दा सयौँ गुणा ट्यालेन्टेड फिल्म मेकरहरू छन्, कोही मभन्दा सिनियर हुनुहुन्छ, कोही मभन्दा जुनियर हुनुहुन्छ।
साइन्स फिक्सन जस्तो फिल्म मैले ल्याउनु पनि जरुरी थिएन, उहाँले ल्याउनु पर्ने थियो। तर उहाँलाई चाहिँ बाटो खोल्न गाह्रो भयो। मैले महसुस कहाँ गरेँ भने म विदेश बसेर जति जे गरे पनि लास्टमा गएर मलाई, किनभने म गोरा जस्तो देख्दिनँ, उसले मलाई कहिले गोरा भन्दैन, त कहाँ भन्छस् म नेपाली हो भन्छु। अब नेपाली भनौँ भने अब आफ्नो देशमा विदेशी हो, अब गोरा भनौँ भने पनि उसको देशमा विदेशी हो कि। सो हामी एउटा यो लाउरेको जेनेरेसनको बच्चाहरूलाई चाहिँ त्यो समस्या छ। भाषा नेपाली प्रष्ट बोलौँ, म प्रयास त धेरै गर्दैछु अहिले त्यो आफ्नो नेपाली इम्प्रुभ गर्नको लागि।
अलि धेरै राम्रो बोल्नुहुन्छ।
3 वर्ष अगाडि मेरो बिजोग थियो।
हजुर।
अझै अहिले शब्दकोश पढ्दै प्रयास गर्छु होइन, अझै तर कति चुकेको छु।
हजुर।
तर अहिले चाहिँ मलाई के समस्या क्या हुन्छ भने अब इङ्ग्लिस बोल्नु पर्दा यसो अगाडि अब कम्फर्टेबल इङ्ग्लिसमा लागेर बोल्न थाल्छु, अगाडि नेपाली क्राउड देख्छु, बिचमा नेपाली स्विच गर्छु। अब त्यो नेपाली स्विच गरेपछि फेरि अब मेरो नेपाली आफूले चिप्लेको थाहा हुन्छ नि त। अब म इङ्ग्लिस स्पिक गर्छु भने नि त्यो ग्रामर नै ब्रेक भयो नि त, न इङ्ग्लिस गतिलो आएको छ न नेपाली गतिलो आएको छ क्या।
हजुर।
सो त्यस्तो आफ्नै पर्सनल च्यालेन्जबाट गर्दा चाहिँ इन्डस्ट्रीमा आफूले एक्लै चेन्ज ल्याउँछु भनेर चाहिँ आँट चाहिँ गरेको छु। कति सक्सेसफुल हुन्छ हुँदैन त्यो फ्युचर will tell होइन। तर अहिले चाहिँ सजिलो कति पनि छैन, तर मजा त्यसमै छ। किन सजिलो छैन पो मजा भयो नि त, सजिलो भयो भने त त्यो अचिभमेन्ट पनि भएन नि त होइन।
या। हजुर, हजुर, हजुर।
सो एक्लो छु एक तरिकाले इन्डस्ट्रीमा, किन नयाँ नौलो गर्नु खोजेको छु। तर यो एक्लोकोबाट चाहिँ मलाई यति पर्सनल मेसेजको रियाक्सन आउँदा चाहिँ सबसे खुसी म त्यहाँ भएको छु, किनभने मैले एउटा सर्टन फ्यान बेस चाहिँ पक्रेको जस्तो लाग्छ मलाई। अस्ति बाटोमा हिँड्ने बेलामा एउटा को ऱ्यान्डम लामा दाइले तपाईँलाई त मैले टिभीमा हेरेको, आउनु फोटो खिच्नु भनेर फोटो माग्नु भयो होइन।
त्यो पनि त उपलब्धि हो नि त, होइन?
अनि उहाँले चाहिँ अब हजुरले फिल्म हेर्नुभयो भने हेरेको छैन त म भोलि हेर्न जान्छु भन्नुभयो होइन। तर एटलिस्ट एउटा सानो काम गर्दा यतिको सक्सेस पाउँछु भनेपछि त अब योभन्दा ठुलो आर्टमा मलाई झन् इन्सपिरेसन पाएँ। अनि एक्लो टु गर्ने बेलामा चाहिँ मेरो एउटा कन्फिडेन्स म कहाँ छु भने अहिले जति पनि मैले यो यङ्गर जेनेरेसनको भाइ बहिनीले मन पराउनु भएको छ नि होइन, अनि जो पनि अहिले मेरो पुरानो अडियन्स भन्नाले जो चाहिँ अलिकति खुसी हुनु भएन एक्लो वानको उस हेर्दा चाहिँ नआत्तिनुहोस्, किनभने पहिलो प्रयास हो। पहिलो प्रयासमा चिप्लिँदैमा म गिभअप गर्ने मान्छे चाहिँ होइन। तपाईँलाई पनि खुसी बनाउँछु, युथलाई पनि खुसी बनाउँछु, तर मेन कुरा चाहिँ आफ्नो इन्डस्ट्रीलाई चाहिँ अगाडि बढाउँछु भन्ने कन्फिडेन्स चाहिँ छ।
ठिक छ, तपाईँले भने झैँ होइन, यो त प्रयास हो, अब गर्न त बाँकी छ नि त, होइन?
हो, सुरुमा त त्यो भने नि अब प्रयास गर्न नि हिम्मत चाहिन्छ।
गर्न बाँकी छ।
त्योभन्दा फेरि मसँग हिम्मत छ भन्ने खोकेर बसे होइन। मैले खालि के भनेको भने रियाक्सन कस्तो आयो देखेँ नि त, प्रतिक्रिया कस्तो आयो देखेँ। अनि कतिले यस्तो कि हामी फिल्म मेकरलाई चाहिँ it's okay ठिक छ चित्त बुझ्दैन कि बरु I love it I hate it, किनभने छाप त छोड्यो नि त हामीले होइन।
फ्याक्ट।
लभ इटले चाहिँ फ्यान भनेर आउँछ, I hate it भने हेटर भनेर बस्ला अरे। तर अब म पनि एज डिरेक्टरलाई राइटरलाई मलाई च्यालेन्ज के हुन्छ भने अब त्यो हेटरलाई चाहिँ कसरी फ्यान बनाउने होइन, अनि करेन्ट फ्यानलाई चाहिँ कसरी चाहिँ उहाँलाई चाहिँ ह्याप्पी राख्ने होइन। It's okay भने जस्तो नराम्रो कुरा केही पनि होइन क्या, लाइक ठिक छ, अब के ठिक छ, कथा ठिक छ कि एक्टिङ ठिक छ कि खिचाइ ठिक छ कि होइन, त्यो ठिक छ भन्ने जस्तो त्यो न्युट्रल वर्ड हामी डिरेक्टरलाई चाहिँ खासै काम लाग्दैन क्या। त्यो हामीले त्यो विदेशी नि पोलिङ गर्ने बेलामा भेरी गुड कि ब्याडलाई काउन्ट गर्छ नि त, त्यो बिचकोलाई हामीले कहिले पनि काउन्ट गर्दैन, किनभने त्यो it's okay फिडब्याकले हामी कसैलाई केही इम्प्रुभमेन्ट नै पाउँछ जस्तो लाग्छ मलाई होइन। सो त्यो भएर अहिलेको यो एक्लोको चाहिँ उहाँ अडियन्सहरूको यो प्रयासमा चाहिँ I love it र I hate it छुट्टिएको छ नि, एटलिस्ट एक्लो वानको इम्प्रेसन त बस्यो नि त उहाँहरूमा। सो फ्रेन्चाइज बिल्ड गर्ने भनेको एउटा इम्प्रेसन छोडेर हो। म कन्फिडेन्स कहाँ छु भने इन्टरनेसनल मार्केटमा चाहिँ बेटर रिसेप्सन पाउँछ हामीले, किन यो फिल्म मैले कान्समा पनि देखाएर आएको हो होइन, उहाँको रिसेप्सन राम्रो थियो कि। तर योपालि चाहिँ मलाई अलिकति मेरो कमी कमजोरी पनि छ, सब टाइटल मैले छिटो राखिनँ, उता गोरालाई झुक्काउँछु भन्दा आफ्नो दर्शकलाई झुक्काएँ मैले यहाँ। अब खास त गोरालाई त्यो 30 मिनट्स इङ्ग्लिस राखेर नेपाली देखाउँछु भन्ने इन्टेन्सन थियो, तर अब हाम्रो अडियन्सलाई बिना सब टाइटल त्यो 30 मिनट्स धेरै लामो भयो कि। अनि मेरो सोचाइमा के थियो भने यो हामी अलिक प्रयोग फिल्म, एक्सपेरिमेन्टल फिल्म, सो त्यो भएपछि लाइक मास अडियन्स त फर्स्ट दिनमा त नआउला नि त, त्यो त नेपाल जसले नि वर्ड अफ माउथले चल्छ भन्नुहुन्थ्यो होइन मान्छेहरूले। सो सोचेँ फर्स्ट एक दुई दिनमा को नै आउँछ होला र भनेर त्यो सब टाइटलको नि मैले दिमागमा आएको हो, तर मैले कता कता होइन ठिकै छ 30 मिनट्सको फर्स्ट एक दुई दिन त मान्छेहरू आउनै टाइम लाग्छ नि त होइन, त्यो माथि बिहिबार रिलिज गरेको भनेर बसेको। तर त फर्स्ट दिनमा प्रोजेक्टको हाइप यति रहेछ कि यति धेरै मान्छे आइदिनु भयो, अनि उहाँको चाहिँ धेरैजनाको चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ मन दुखायौँ कि, किन नेपाली फिल्म भनेर लगाइदिएको छ, सुरुको 30 मिनटमा इङ्ग्लिसै इङ्ग्लिस बोलेको छ, अब उता गोरा झुक्किनु पर्नेमा अब आफ्नो दर्शक झुक्कियो यहाँ।
हजुर, हजुर। झुक्कियो, कहिले कसो गल्तीहरू हुन्छ।
अनि तर गल्ती हुन्छ, तर त्यो मैले भने त्यो चाहिँ अब त्यसमा चाहिँ मैले त्यो सानो मन राखेर ला भन्नु पनि बसेको छैन। उहाँको अहिले चाहिँ गालीमा पनि कति माया छ, किनभने त्यो आशाले आएको त रहेछ नि त। अनि कुनै पनि फिल्मले त्यत्तिको आशा, नयाँ जनरमा त्यत्तिको आशा जगाउँछ भनेको त्यो त मैले चाहिँ आफ्नो त्यो मिस्टेक र कमजोरीमा होइन, त्यो चाहिँ आफ्नो तागत भनेर हेर्नुपर्छ कि त्यत्रो माया रहेछ नि त। मैले योपालि पो अलिकति च्यानलाइज गर्न सकिनँ, तर नेक्स्ट टाइममा चाहिँ त्यो पनि कमी कमजोरी सुधारेर होइन उहाँ सबैलाई चाहिँ राम्रो प्रोजेक्ट डेलिभर गर्छु भनेर चाहिँ एक्साइटेड भएर बसेको छु।
हजुर, अल the best तपाईँलाई।
हजुर, thank you.
Thank you for coming, thank you so much तपाईँको भ्यालुएबल टाइमको लागि।
हजुरले बोलाइदिनु भयो, धन्यवाद। बढी बोल्यो हामी हो।
छैन।